टेक होम मेसेज चाहिँ म के भन्न चाहन्छु हाम्रो श्रोतालाई भन्दा, बुद्धि बङ्गारो चाहिँ डाक्टर साहबले भनेअनुसार यसलाई जति चाँडो निकाल्यो त्यति नै हाम्रो दाँत सफा हुने, सफा गर्न सकिने र डेन्टलको इन्फेक्सनको दर पनि घटेर आउने र बुद्धि बढ्ने। फाइनलमा कसले डेन्टल_इम्प्लान्ट गर्ने?
एक लाइनमा यसको आन्सर हुन्छ, जसको दाँत छैन त्यसले डेन्टल_इम्प्लान्ट गर्नु, जसको दाँत छ त्यसलाई इम्प्लान्ट गर्नै परेन, जसको दाँत छैन त्यसले इम्प्लान्ट गर्ने
हजुर, ओके। जस्तै जति चाँडै डेन्टिस्टकोमा आएर परामर्श लिन सक्यो त्यति नै दाँतको समस्याबाट
हो। तर त्यो चाहिँ यस्तो छ फेरि, अब सबै डाक्टरहरूले चाहिँ ती नहेर्या हुनसक्छ। मैले भने यदि तपाईँका त्यस्ता घाउका विषय छन् भने एकचोटि म्याक्सिलोफेसियल सर्जनलाई नै देखाउनुहोस्, किनभने अब डेन्टल सर्जनले त्यो सामान्य कुरा थाहा नपाउन सक्नुहुन्छ, किनभने उहाँहरू त्यो विषयको स्पेसलिस्ट पनि होइन।
ओके, हजुर।
त्यस कारणले गर्दाखेरि म्याक्सिलोफेसियल सर्जन भयो भने त्यो इम्पोर्टेन्ट हुन्छ। हेर्नु पर्दैन,
एकचोटि यो तिनटालाई पोइन्ट मात्रै सर, एउटा कम्पेयर नगर्ने, एउटा
कम्पेयर नगर्ने, कम्पिटिसन कसैसँग नगर्ने,
कम्पिटिसन नगर्ने, क्रिटिसाइज नगर्ने।
क्रिटिसाइज कसैको नगर्ने। यी तीन चिजबाट बच्नुभयो भने र जीवनमा सात्विक जीवनलाई बिताउनु हो।
आदरणीय दर्शकवृन्द नमस्कार, म डाक्टर हेमनाथ आचार्य। आज मसँग विशेष अतिथि हुनुहुन्छ डा.सुभाष_घिमिरे। उहाँको विशेषताहरू अनेक छन्, एकैजना मान्छेसँग विभिन्न विशेषता छ। जस्तै उहाँ प्रोफेसनल ओरल म्याक्सिलोफेसियल सर्जन हुनुहुन्छ। त्यो बाहेक अन्य उहाँ योग प्रशिक्षक, आध्यात्मिक चिन्तक, समाजको एकदमै प्रतिष्ठित जसले अत्याधिक समाजको वेलफेयरमा सधैँ दौडिराख्नुहुन्छ। लायन्स क्लबमा पनि लिडरसिपको रोलमा उहाँ आफ्नो विभिन्न क्रियाकलापहरू गर्दै आउनुभएको छ र यो समाजलाई योगदान पुर्याउँदै आउनुभएको छ। मेरो विशेष अतिथिलाई स्वागत गरौँ। डाक्टर साहब नमस्कार।
नमस्कार, धन्यवाद, धेरै धेरै धन्यवाद।
सरलाई मेरो कार्यक्रममा स्वागत छ र धेरै पछिको प्रतीक्षापछि सरले मलाई आज समय व्यवस्थापन गरिदिएकोमा पनि म आभार छु सर। र मेरो पहिलो प्रश्नमै म लागेँ।
हजुर प्लिज
सर, यो एउटा मेरो मनमा आइराखेको जिज्ञासा, डेन्टल सेन्टरहरू नेपालमा यति धेरै बढ्दो क्रममा छ, डेन्टिस्टहरू बढ्दो क्रममा छ। अब त्यो डेन्टिस्टहरू अथवा डेन्टल संस्थाहरू, डेन्टल सेवा दिने हस्पिटलहरू बढेसँगै मेरो विचारमा चाहिँ समाजमा डेन्टल प्रब्लम भएका बिरामी घट्नुपर्ने थियो, वास्तवमा बढेको जस्तो लाग्छ, किन होला सर?
अलिकति ब्याकग्राउन्ड बनाऊ।
हस् सर।
धन्यवाद। पहिलो कुरा त मेयरसाब.com परिवारलाई धन्यवाद, डाक्टर हेमनाथलाई पनि धन्यवाद।
हजुर सर।
आज जुन यो कार्यक्रममा मैले बोल्ने अवसर प्राप्त गरेँ यसको लागि म सम्पूर्ण यो टेक्निकल परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। यो चाहिँ पहिलो कुरा मुख प्रमुख द्वार हो। म जेनरली भन्ने गर्दछु, द्वार गेट साफ त पेट साफ, पेट साफ त रोगै राफ साफ हो। सम्पूर्ण चिजहरूको द्वार भनेको मुख हो। त्यसैले मैले भन्ने पनि गर्दछु, राम्रो खाने पनि मुख, नराम्रो खाने पनि मुख। अहिले हामी जुन जीवनशैलीमा बाँचिराखेका छौँ त्यो शैली भयावह शैलीमा छ। हामी के गरिरहेका छौँ त भन्दा विभिन्न प्रोसेस गरिएका चिजहरू, प्याकेटमा राखिएका चिजहरू, बासी चिजहरू हो, स्टोरेज गरेका चिजहरू हो, धेरै दिनसम्म त्यस्ता चिजहरूको हामी जुन चर्यामा हाम्रो लाइफस्टाइल जुन हिसाबमा गइरहेको छ, हामी हाम्रो व्यस्तता, सामाजिक जीवनशैली, यी विभिन्न प्रकारले गर्दाखेरि के छ भने डाक्टर पनि बढ्दो छन्, अस्पताल पनि बढ्दो छन् र बिरामी पनि बढ्दैछन्।
हजुर,
त्यस कारणले गर्दा बिरामी कसले बढाइरहेछ त भन्दा हामी आफैले बढाइरहेछौँ, हाम्रो जीवनशैलीले बढाइरहेको छ
ओके। समस्या जीवनशैलीमा छ।
हो।
अनि जीवनशैलीको कस्तो सुधारले डेन्टल प्रब्लम पनि सुधार हुँदै अथवा डेन्टल बिरामीहरूको पनि सङ्ख्यामा कम ल्याउन सकिन्छ, थोरै एउटा दुईटा?
आहा, म भनौँ आज खोल्नै पर्छ मैले।
हजुर सर। हजुर सर।
मुख स्वस्थ भयो भने शरीर आफै स्वस्थ हुन्छ। मुख स्वस्थ भयो भने शरीर आफै स्वस्थ हुन्छ। त्यसैले यो द्वारलाई नै केयर गर्नको लागि यदि केयर गर्नुभयो भने सम्पूर्ण शरीरको यसले केयर गर्छ।
हजुर
त कसरी केयर गर्छ त?
मैले यसको चार चिज भन्छु जसले मुख पनि स्वस्थ हुन्छ, शरीर पनि आफै स्वस्थ हुन्छ। एउटा कुरा, नियमित रूपमा एक्सर्साइज गर्नुहोस्।
ओके,
हरेक मान्छेले योग अभ्यास गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, हिँड्नुहोस्, यसले मुख पनि स्वस्थ हुन्छ। र मलाई लाग्छ म भन्छु, शरीर पनि स्वस्थ हुन्छ।
कसरी सर? हो हो,
हो, नम्बर एक। दोस्रो, यो राम्रो खाने पनि मुख, नराम्रो खाने पनि मुख। मलाई लाग्छ झन्नै झन्नै धेरै जसो रोगहरू अहिले छाडातन्त्रबाट मुख छोडेको कारणले गर्दा, मुख छोड्यो भने गाली गऱ्यो भने होइन, जथाभावी खाएर हो, खाएर रोगहरू दिनादुन बढ्दैछन्।
बुझेँ, हजुर, हो
त्यसले डाक्टर पनि बढ्दैछन्, अस्पताल पनि बढ्दैछ। अघि नै हामीले भन्यौँ। त्यस कारणले गर्दाखेरि यो खानेकुरा, राम्रो खाने पनि मुख, नराम्रो खाने पनि मुख, यसलाई नियन्त्रण गरिदिनु भयो भने, मैले त अझ के भन्छु भने ब्रस गरेर दाँत सफा हुँदैन, खानेकुरा नै सबैभन्दा ठुलो ब्रस हो।
हो।
यसले मुखलाई पनि सफा गर्दछ, शरीरलाई पनि सफा गर्दछ,
सर एकचोटि फेरि सर, खानेकुरा नै आफै ब्रस हो, यसलाई अलिकति प्रश्न,
आफै ब्रस हो। यसले मुखलाई पनि सफा गर्दछ, शरीरलाई पनि म भन्छु, शरीरलाई पनि सफा गर्दछ।
खानेकुराले त फोहोर गर्छ होइन सर?
र शरीर आफै औषधि हो, दबाईले त दबाउने मात्रै काम गर्दछ। म बताउँछु, तपाईँले भन्नुभयो कसरी खानेकुरा चाहिँ ब्रस हुनसक्छ।
ब्रस हो,
म इमेजिन गर्नुहोस्, एक साइडबाट तपाईँ खानुहुन्न, त्यहाँ किरा लागेर टोक्न सक्नुहुन्न, एक साइडबाट मात्रै खाइरहनु भएको छ। कुनै मान्छे खाने मान्छे घरको मान्छेलाई नि हेर्नुहोस्, तर नियमित बिहान बेलुका ब्रस गर्छ भने जुन साइडमा खाँदैन त्यो साइडमा चाहिँ ब्याक्टेरियाहरूले पक्का घर बनाएर बसिसकेका हुन्छ। त्यसलाई डेन्टल क्यालकुलस भन्छ।
ओके
किनभने जबसम्म उसले त्यसबाट चबाउँदैन हो त्यो सफा हुँदैन। ब्रस गरे भने दाँत सफा हुँदैन।
ओके।
त्यसैले चबाउने दुई साइडमै बनाउनु पर्दछ। त्यस कारणले गर्दाखेरि त्यसैले मैले भन्ने गर्छु, खानेकुरा सबैभन्दा ठुलो ब्रस हो। त्यसै कारणले गर्दा जेनरली मान्छेले भन्छ ब्रस गर्छु म, त ब्रस गरेर मात्रै सफा हुँदैन। त्यसैले खानेकुरालाई चेन्ज गर्नुहोस्। त्यस कारणले अब त्यो पनि म आउँछु।
अब कस्तो खालको खानेकुरा सर?
त्यसले पहिले भने नि, जस्तो मुख स्वस्थ भयो भने शरीर कसरी स्वस्थ हुन्छ, त्यो एउटा खानेकुरामा नियन्त्रण।
हजुर,
तेस्रो कुरा भने साइकोलोजिकल फिटनेस।
ओके,
राम्रो बोल्ने पनि मुख, नराम्रो बोल्ने पनि मुख। 95% प्रब्लम त मुखकै कारणले हुन्छ हो भने 95% प्रब्लम मुखकै कारणले सल्भ हुन्छ।
हो त
साइकोलोजिकल जन्मिने पनि त्यसैबाट हो। त्यसैले आजैदेखि नै म भन्छु, मिठासपूर्ण गफ गर्नु सुरु गर्नुहोस्। परिवारसँग, छिमेकीसँग हो, सबैसँग व्यवहार त्यस्तो गर्नुहोस् र त्यसले साइकोलोजिकल फिटनेस क्रिएट गर्दछ। त्यसले राम्रो बोल्ने पनि मुख, नराम्रो बोल्ने पनि मुख, र राम्रो बोल्न सुरुवात गर्नुहोस्। त्यसले तपाईँको साइकोलोजिकल फिटनेस सामान्य घाउले चिन्ताले चितासम्म पुर्याउँछ भन्छु। त्यस कारणले यति हो। चौथो कुरा भनेको अब प्रमुख द्वार हो, गेट हो। त गेट साफ भयो भने पेट साफ हुन्छ। भने गेट साफ कसरी गर्ने भनेको कम्तीमा मुखको हेरचाह भनेको एउटा ब्रस पनि पर्छ। हामी 3 भाग मात्रै ब्रस गर्छौँ, पाँचै भाग सफा हुने गरी ब्रस गर्नुहोस् हो, पाँचै भाग सफा हुने गरी ब्रस गर्नुहोस् र राति सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै ब्रस गरिदिनुहोस् र पाँचै र नियमित रूपमा डाक्टरलाई देखाउनुहोस्। मुख पनि स्वस्थ हुन्छ। तपाईँ आफै जेनरल डाक्टर, तपाईँलाई भन्छु मुख पनि स्वस्थ हुन्छ, शरीर आफै स्वस्थ हुन्छ। त्यस कारणले यी चार चिजहरू महत्त्वपूर्ण छन्।
सर।
त्यसैले मुख स्वस्थ भयो भने शरीर स्वस्थ हुन्छ।
ओके, सरसँग पोडकास्ट गर्नुको राम्रो पक्ष नै यही हो। यहाँ सरसँग प्योरली मेडिकल मात्रै कुरा हुँदैन, त्यसमा अध्यात्म मिसिएको, त्यसमा ज्ञान मिसिएको कुरा हाम्रो श्रोताहरूले आज सुन्न पाउँदै हुनुहुन्छ र त्यो क्रम अझै जारी पनि छ। र सर अर्को प्रश्न मेरो छ, नेपालमा सरले इन्काउन्टर गरेको मुख्यतया 4-5वटा कमन प्रब्लम, दाँतको कमन प्रब्लम के के होला सर?
अब अहिलेको क्रममा हेर्नुहुन्छ भनेदेखि अहिले डेन्टलकै प्रब्लम भन्नुभयो भने एउटा चाहिँ डेन्टल केरिज,
जसलाई दाँतले किराले दाँत खायो, हजुर
किरा लाया भन्छौँ हामी कमन वर्डमा, तर त्यो चाहिँ गलत नाम हो।
हो,
त्यसलाई सडन भनिन्छ, नेपालीमा सडन भनिन्छ।
एउटा सडन प्रब्लम, अर्को भनेको गिजाको प्रब्लम, गिजाको बढ्दो प्रब्लम छ।
हजुर।
तेस्रो प्रब्लम भनेको चाहिँ जुन घाउहरू निस्किने प्रब्लम, अब सामान्य घाउ, असाधारण घाउ है, यी घाउहरू निस्किने। र अहिले अर्को एउटा डेन्टलमा चाहिँ अहिले भयावह रूपमा निस्किरहेको भनेको चाहिँ एउटा चाहिँ जोइन्टको प्रब्लम पनि एकदमै बढ्दो क्रममा छ।
ओके सर, जोइन्ट भनेको सरले अलिकति डेमोन्स्ट्रेट गरिदिनु न सर। यो
यो जोइन्ट भनेको चाहिँ यहाँ अहिले हाम्रो टाउकोमा सबै जोइन्टहरू थुप्रै छन्।
छन्। हजुर।
हाम्रो यो घाँटीभन्दा माथि जोइन्टहरू धेरै छन्, तर मुभेबल जोइन्ट भनेको एउटा मात्रै छ, त्यो चाहिँ यो जोइन्ट, जबडाको जोइन्ट, त्यो एउटा मात्रै मुभेबल भनेको चल्ने जोइन्ट, अरू चाहिँ नचल्ने जोइन्ट छन्, फिक्स जोइन्ट छन्, तर यो चाहिँ चल्ने जोइन्ट छ र त्यसको प्रब्लम चाहिँ एकदम भयावह रूपमा बढ्दो क्रममा छ।
यो जबडाको जोइन्ट, हजुर हजुर, फिक्स छन्।
तर मान्छेलाई थाहा छैन, मान्छे इएनटीमा दौड्या छन्, कोही अर्थोपेडिक्समा दौड्या छन्, कोही कहाँ दौड्या छन् होइन, तर मान्छे दौडिने क्रम जारी छ, मान्छेमा समस्या बढ्दो छ, कहाँ जाने भन्ने थाहा छैन, तर त्यो पर्टिकुलर डेन्टल प्रब्लम।
म सरलाई एकदम सरले मेरो मैले पनि आफै उपचार गर्ने क्रममा म इयर नोज थ्रोटमा अलिकति बढी एक्सपोजर छ मेरो, त्यहाँ चाहिँ मैले सधैँ टिम्प्यानोमेन्डिबुलर जोइन्टको प्रब्लमका बिरामीहरू असाध्यै देखिने गर्छ। हामीले उहाँहरूलाई चाहिँ मेरो चाहिँ चलन डेन्टिस्ट कहाँ पठाएर अनि मेरो पार्ट सकियो ढुक्क भएर बसिन्छ। अब डेन्टलमा चाहिँ वास्तवमा यो जोइन्टको प्रब्लमको प्रोसेसिङ कसरी हुन्छ सर?
अब यस्तो छ, यसको धेरै प्रकारले, अब कस्तो प्रकारको पहिले डायग्नोस गर्नु पऱ्यो, कुन स्टेजमा छ, कस्तो स्टेजमा छ, कसरी लानुपर्छ भन्ने कुरा हो। अब अहिले झन्डै झन्डै टिएमडी प्रब्लमले तपाईँले अब के कारणले उसलाई भइरहेछ, एउटा भनेको चाहिँ एउटा ब्रक्सिजम हुनसक्छ उसलाई, होइन, दाँत किट्ने समस्याले भएको हुनसक्छ, या उसका दाँतका अक्लुजलहरू नमिलेर भएको हुनसक्छ।
हजुर, भनेको दाँत किट्ने समस्या। ओके
पहिले उसको कारण के हो, अब साइकोलोजिकल प्रब्लमले अथवा साइकेट्रिक दबाई खाइरहेछ उसले, होइन, विभिन्न प्रकारले उसको मानसिक तनावमा छ, टेन्सनमा छ, टेन्सन रिलिज हुन भइरहेको छ। यी सबै कुराहरूलाई हामीले पहिले अनुसन्धान गर्नु जरुरी छ, हेर्न जरुरी छ, बुझ्न जरुरी छ। र त्यस पछाडि हामीले एक्सरे गरेर त्यसको टिएम जोइन्टमा कुन अवस्थामा त्यो टिएम जोइन्ट छ, सामान्यतया ब्रक्सिजम हो भने ब्रक्सिजमलाई रोकथाम गर्दाखेरि बिसेक हुनसक्छ, स्ट्रेसको कुरा छ अथवा साइकेट्रिक प्रब्लम छ, त्यसलाई त्यही हिसाबमा चाहिँ ट्रिट गर्दाखेरि बेस्ट हुन्छ। जबसम्म हामीले त्यसको चाहिँ के कारणले त्यसको इटियोलोजी हामी थाहा पाउँदैनौँ, त्यसको कारण के हो भनेर थाहा पाउँदैनौँ, तबसम्म त्यसलाई ट्रिट गर्न सकिँदैन।
ओके,
त्यस कारण कम्प्लिट ट्रिटमेन्ट भन्यो, अब झन् भनौँ न मान्छे त आत्तिन्छ, अब उसलाई त्यो यदि जोइन्टको प्रब्लम भयो भने टाउको दुख्ने समस्या आउँछ, घाँटी दुख्ने समस्या आउँछ, कान दुख्ने आउँछ समस्या, होइन।
कान दुख्ने आउँछ।
यी समस्याहरू के भन्छ, ऊ कहिले इएनटी कहाँ दौडिन्छ, कहिले अर्थोपेडिक्स कहाँ दौडिन्छ, कहिले टाउको डाक्टर कहाँ दौडिन्छ, होइन। त्यस कारण यी सब कुरालाई मैले के भने यो कारण पत्ता लगाएपछि ट्रिटमेन्ट गर्न सकिन्छ। अब ट्रिटमेन्ट मोडालिटिजहरूमा ब्रक्सिजमको एउटा ट्रिटमेन्ट छ, भित्रपट्टि कहिलेकाहीँ इन्फेक्सन भएर भित्रपट्टिको चाहिँ माथिपट्टिको जोइन्टको जुन छ, जोइन्टको लिगामेन्ट्सहरूमा प्रब्लम आएको हुनसक्छ, लिगामेन्ट कहिलेकाहीँ इन्जोर्ड पनि हुनसक्छ। यी जम्मै कुरालाई ट्रिटमेन्टका डिफ्रेन्ट मोडालिटिजहरू अन्तर्गत के कारण रहेछ भने त्यसै अनुसार उपचार गर्नुपर्छ।
ओके, अनि सर विगत 15-20 वर्ष सरको त एउटा आफ्नै एउटा ओम समाज नामको एउटा मल्टिपल अस्पतालहरू, सेटेलाइट अस्पताल भनौँ अथवा मल्टिपल अस्पतालहरू छ सरको, सायद कतिवटा छ सर यसको हाम्रो शाखाहरू ओम समाजको?
अहिले हामी 5-6 ठाउँमा छौँ।
5-6 ठाउँमा छन्। अब यी 5-6 ठाउँको स्ट्याटिस्टिक्स हेर्दा विगत 15 वर्ष र अहिलेमा इभल्भ हुँदै आइराखेका कुनै डेन्टल इस्युजहरू सरलाई कुनै त्यस्तो अनुभव भएको छ?
जस्तो इभल्भ भन्नाले
भन्नाले नयाँ नयाँ रोग पलाउँदैछ अथवा यो चाहिँ अहिलेको हट च्यालेन्ज हो डेन्टलमा प्रकारको केही?
हो नि, अहिले चाहिँ सबभन्दा अहिले मैले के हेरेँ भने, मैले अहिले भने एउटा चाहिँ अहिलेको च्यालेन्जिङ अवस्था भनेको यो डिजिटल युग।
हजुर,
डिजिटल इरामा आइसकेपछि के भयो त भन्दाखेरि हाम्रो शरीर एउटा प्रकारले बनेको छ। के प्रकार भन्दाखेरि राति सुत्ने, बिहान घाम झुल्केपछि हाम्रो बत्ती त्यही थियो, होइन, सूर्य अस्ताएपछि अँध्यारो त्यही हुन्थ्यो, मान्छे सुत्थे, अँध्यारो हुन्थ्यो, पिनियल ग्ल्यान्ड चाहिँ एक्टिभेट हुन्थ्यो, हो, र मान्छे मजाले निदाउँथे, दिनभरि उज्यालोमा काम गर्थे, आफ्नै उब्जनी गरेर खाना खान्थे, होइन।
हो त, हो,
मान्छेको जीवनशैली एउटा गजब थियो। अब के भयो त भने यो डिजिटल इरा आयो, मान्छेले प्रयोग गरिरहेको छैन, अर्कैलाई प्रयोग, आर्टिफिसियल चिजलाई नै युज गरिरहेछ मोर हो। अनि हरेक चिजहरू आर्टिफिसियल चिजहरू प्रयोगले, प्रोसेस चिजहरूको प्रयोगले मान्छेमा के गरिरहेको छ भन्दा दिनादुन समस्या आउँदछ। अब समस्या कस्तो छ भन्दा ती ग्ल्यान्ड्सहरू नै कन्फ्युजनमा हुन्छन्। अब राति सुत्नुपर्ने ग्ल्यान्ड, सुताउनु पर्ने जुन ग्ल्यान्ड छ जसले सुताउनलाई मद्दत गर्छ, त्यो रात पऱ्यो कि परेन भने थाहा पाउनु छोड्छ।
हजुर।
किनभने हामी रातभरि मोबाइल हेरेर बस्छौँ, निन्द्रा लागेन भने मोबाइल खोलेर बसिदिन्छौँ हो। अब यसले के समस्या गरेको छ भने शरीर पनि रिकोगनाइज गर्न छोडेको छ क्या, कुन चाहिँ रात पऱ्यो कुन चाहिँ दिन पऱ्यो भन्ने पनि थाहा पाउँदैन। ऊ कन्फ्युजन स्टेटमा जान्छ शरीर। शरीर कन्फ्युजन स्टेटमा गएर के भइरहेको छ त भन्दाखेरि साइकोलोजिकल प्रब्लम, स्ट्रेस डेभलप भइरहेछ। हुन त मसँग स्ट्रेस छैन, तर शरीरको भित्रका हाम्रा ग्ल्यान्ड्सहरू स्ट्रेसमा छन्।
ओके, खालि मानसिक बुझेँ हजुर,
म स्ट्रेस छैन, तर ग्ल्यान्ड स्ट्रेस गरेर शरीर स्ट्रेसमा भएको छ। अब त्यो स्ट्रेसले के गरिरहेछ त भन्दा हाम्रो होल सिस्टमलाई बिगारिदिरहेको छ। त्यो बिगाराइले के भने मैले अघि टिएमडीको कुरा गरेँ, अहिले जुन टिएमजे प्रब्लम छ, टेम्पोरोमेन्डिबुलर जोइन्ट जुन प्रब्लम छ, त्यो किन बढ्यो? यही कारणले बढ्यो। 20 वर्षको मान्छेको पुरै दाँत हल्लिएर आउँछ, इमेजिन गर्नुहुन्छ, 25 वर्षको मान्छेको पुरै दाँत हल्लिएर आउँछ हो। त्यस कारण यो के हो त भन्दाखेरि यी समस्याका कारणहरू। जस्तो तपाईँलाई ए बाबा तपाईँले यति मात्रै चेन्ज गर्नुभयो भने नर्मल्ली तपाईँले जङ्गलमा जुन जनावर बस्छ त्यसले दाँत मोल्या छ र?
छैन।
जङ्गलको बाघले दाँत मोल्या पनि छैन, केही मोल्या छ त त्यही खाएको त हो नि। तर चिडियाघरको बाघलाई चाहिँ आरसिटी गर्नुपर्छ
सरले इन्ट्रेस्टिङ कुरा भन्नुभयो।
हो, चिडियाघरको बाघलाई चाहिँ आरसिटी गर्नुपर्छ।
हजुर।
तपाईँले हेर्नुभयो भने भेटमा यसो पल्टाएर तपाईँले गुगलमा सर्च गरेर हेर्नुहोस्, कति बाघहरू हाम्रो देशमा त नगर्लान्, हाम्रो देशमा पनि हुन्छ आरसिटी, यहाँ आरसिटी गर्छन्। विदेशतिर त धडल्लै हुन्छ, पेट हस्पिटल हुन्छ, त्यहाँ बच्चाहरू पेट त्यो डगलाई सबलाई तिनीहरूले root canal treatment, dental treatment गर्ने चलन। त्यस कारण यो डेन्टल ट्रिटमेन्ट चाहिँ होइन किन गर्नु पर्यो त भन्दाखेरि तपाईँको यही जीवनचर्याले गर्दा प्रब्लम। त्यसैले अहिले एमर्जिङ प्रब्लमहरू के भएको छ भने क्यान्सर बढ्दो रूपमा छ। एमर्जिङ अलिक क्यान्सर तपाईँले थाहा नै पाउनुहुन्न। तपाईँ सामान्यतया एउटा घाउलाई यदि तपाईँ केयरलेस गर्नुभयो भने, त्यसैले मैले भन्ने गर्छु, एउटा सामान्य घाउ 14 दिन बिसेक भएन भने डाक्टरलाई देखाइहाल्नुहोस्, टेस्ट गर्नुहोस् है। रातो घाउ, सेतो घाउ, कालो घाउ के छ तपाईँको, यदि बिसेक भइरहेको छैन भने त्यो डक्टरलाई देखाउनुहोस्। डाक्टरलाई देखाउँदाखेरि तपाईँले त्यसलाई तपाईँ सामान्य चिजबाट पनि बच्न सक्नुहुन्छ भने ठुलो प्रब्लम आउँदैन। त्यसैले हजुरले भन्नुभयो जस्तो अब यदि अहिलेको अवस्थामा भनेको शरीर विक्षिप्त भएर शरीरले के गर्नुपर्छ भनेर फङ्सन कहिलेकाहीँ उल्टो पाल्टो फङ्सन भएर यता जानु कि यता जानु, यता आउनु कि यता आउनु, उज्यालो हो कि अँध्यारो हो, त्यसले के समस्या गर्यो भन्दा साइकोलोजिकलदेखि लिएर सामान्यदेखि लिएर असामान्य प्रब्लमहरू डेभलप गरेको छ। त्यसबाट डेन्टललाई सबैभन्दा बढी असर भन्छु म, असर भन्छु त्यसलाई, त्यो असर चाहिँ डेन्टलमा
ओके, सरले आज मलाई, म मेडिकल लाइनमै काम गरिराखेकै मान्छेलाई पनि चकित पार्ने एउटा घटना कथा सुनाउनु भयो, कथा भन्दा पनि रियालिटी सुनाउनु भयो कि जूमा बसेको जनावरलाई आरसिटी गर्नुपर्छ अथवा जूमा बसेको के अरे बाघको दाँत कहिलेकाहीँ हल्लिने निस्किने पनि हुन सम्भावना रह्यो।
हो हुन्छ
त्यो चाहिँ सिम्पली सरले सबै कुरा त्यसलाई चाहिँ आफ्नो नेचुरल इन्भाइरोमेन्टबाट टाढा भएको कारण मात्रै हो।
कारणले त्यसको खानपिन, जीवनचर्या, एक्सर्साइज छैन, उसको एक्सर्साइज बन्द भयो, ऊ त्यहीँ बस्छ, खाना दिनुभएको छ, राम्रा राम्रा मिठा मिठा खानेकुरा काटकुट गरेर मासु ल्याएर दिनुभएको छ, तर उहाँको जुन खुवाइ छ, जुन एउटा प्राकृतिक उहाँको खुवाइ छ, त्यो प्राकृतिक खुवाइ नभएको कारणले गर्दाखेरि समस्या चाहिँ के भयो भने दिन त उहाँले राम्रै दिनुभएको छ खानेकुरा, तर त्यसले के गरिरहेछ भन्दा बिमारी पैदा गरिरहेछ।
खानपिन। हजुर हजुर, विकराल। ओके ओके,
त्यसैले मैले अघि चार चिज भने, it's very scientific. मैले ठुलो ठुला फोरममा भन्छु, चार चिज यदि तपाईँले गरिदिनु भने कुनै रोगै लाग्दैन।
मलाई पनि यो भ्रम थियो सर। जस्तै सरले एक्सर्साइज भन्नुभयो नि सर, एक्सर्साइज अरू फिजिकल हेल्थलाई त अति नै महत्त्वपूर्ण हुँदै हो। मलाई कहिले पनि एक्सर्साइज को चाहिँ डेन्टल प्रब्लममा कुनै मिनिङ छ भन्ने लाग्दैन थियो।
ठुलो रोल छ। म अहिले पनि भन्छु, तपाईँलाई अहिले पनि भन्छु, आज पनि फेरि पनि तपाईँलाई भने, तपाईँले दाँतको गिजामा इन्फेक्सन छ भने तपाईँलाई डायबिटिज हुन्छ। अब म तपाईँलाई भन्छु नि, अब you ask me why.
ओके, Why सोध्नै पऱ्यो नि,
तपाईँलाई प्रेसर हुन्छ, प्रेसर अनकन्ट्रोल हुन्छ। म फेरि तपाईँलाई भन्छु, यदि तपाईँ कुनै पेसेन्टलाई डायबिटिजको दबाई दिइरहनु भएको छ, ऊ नियमित खान्छ, नियमित मुख बार्छ, तर डायबिटिज अनकन्ट्रोल छ, तपाईँको दबाईले काम गरिरहेको छैन। अब तपाईँ इन्सुलिन चला भनिरहनु भएको छ, तपाईँले 1000 दिनुभयो, 2000 दिनुभयो, काम गरिरहेको छैन मेटफर्मिनलाई। त्यसलाई भन्छु मैले, तपाईँ औषधि नबढाउनुहोस्, एकखेप डेन्टल सर्जनलाई भिजिट गर्नुहोस्।
कारण के सर, मलाई यो थाहा पाउनु मन लाग्यो।
हो, यसको के कारण हुन्छ त भन्दाखेरि तपाईँले कुनै पनि ब्याक्टेरियल इरिटेसन भनेको शरीरको सबैभन्दा मुख मात्रै यस्तो ठाउँ हो, गिजा यस्तो ठाउँ हो जहाँ सबभन्दा बढी ब्याक्टेरियल इन्फेक्सन हुन्छ। त्यो इन्फेक्सन भइराख्यो भने तपाईँलाई त्यसले नर्मलाइज हुनै दिँदैन।
ओके
प्रेसरलाई पनि अनकन्ट्रोल पारिराख्छ, डायबिटिजलाई पनि अनकन्ट्रोल पारिराख्छ। त्यस कारणले एकचोटि तपाईँले डेन्टल कन्सल्टेसन गरेर आउनुहोस् भन्नुहोस् अनि औषधि चलाउनुहोस्।
ओके,
चलाउनु भयो भने तपाईँलाई नर्मल्ली ती कन्ट्रोलमा आउँछ। त्यसले मैले भन्छु डायबिटिज बिरामीहरूलाई यो पोडकास्ट सुनिरहनु भएको छ भने फेरि पनि भन्छु, यदि तपाईँ मुख बारिरहनु भएको छ, डाक्टरलाई देखाइरहनु भएको छ, दबाई बढाइरहनु भएको छ, त्यही पनि डायबिटिज कन्ट्रोल छैन, एकखेप डेन्टल सर्जन।
हो, ओके। यो त मलाई पनि नयाँ लेसन भयो सर।
हजुर
र अब अर्को प्रकारका बिरामी हुन्छन् जो चाहिँ दाँत नदुखिकन डेन्टिस्टकोमा आउँदै आउँदैनन्। सरले डायबिटिजलाई पनि डेन्टिस्ट कहाँ भन्नुभयो, यो मलाई पनि नयाँ ज्ञान भयो।
हजुर,
र अर्को खालका बिरामी हुन्छन् जो चाहिँ दाँत दुख्दा दुख्दै पनि डेन्टिस्ट कहाँ आउनन्, उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ सर?
होइन यस्तो छ, मैले दाँत दुख्दा दुख्दै जो मान्छे आउनुहुन्न, आउनु नआउनुको कारण चाहिँ के हुन्छ भने यसको 3-4 कारण छ। एउटा चाहिँ कुरा के हो त भन्दाखेरि पहिलो कुरा चाहिँ यो ठिक भइहाल्छ नि, अर्को यसले के हुन्छ र, दाँत दुखेर मरिँदैन। एक थरी मान्छे चाहिँ आज म पेन किलर खाएर बस्छु होइन, मसँग समय छैन। एक थरी मान्छे मसँग पैसा छैन, देखाउँदा धेरै पैसा लाग्छ होइन। अब यी विविध कारणले गर्दाखेरि मान्छे भिजिट गरिरहेका नहुन सक्छन्, यी कारणहरू हुन सक्छन्।
छैनन्। हजुर,
मैले फेरि पनि आज तपाईँको पोडकास्टमा यही कारणले मैले के भन्छु भने रोग त लाग्नै नदिनुहोस्। त्यसैले हामीले के गर्यौँ भने आजभन्दा 30 वर्ष, 25-30 वर्ष अगाडि हामीले 25 रुपियाँमा एउटा सदस्य बनाउँथ्यौँ हामी। र सदस्य किन बनाएको भने एकचोटि सदस्य बनेपछि उसले जीवनभरि कुनै पनि त्यो कार्ड लिएर आयो भने उसले हामीले कन्सल्टेसन फिस तिर्नु पर्दैन।
ओके,
र त्यो सदस्य किन बनाइयो त भनेको रोक्नलाई। तपाईँले बेला बेलामा समयमै मुखलाई चेकअप गराइराख्नुभयो भने हाम्रो एउटै, त्यसैले हाम्रो तपाईँले हेर्नुभयो होला ओम समाजमा स्वस्थ जीवनको लागि समर्पित भनेको छ।
हो
र म फेरि पनि भन्छु, त्यो भन्नुको कारण ऊ कम्प्लिट स्वस्थ हुनलाई मुख स्वस्थ भयो भने शरीर स्वस्थ हुन्छ भनेका छौँ नि हामीले। हो, त्यो मुख स्वस्थ हुनको लागि उसले कम्तीमा देखाइदियोस्, रोग नलागोस्, चेकअप गराओस्। चेकअप पैसा लागेन भने त चेकअप गराउँछ नि त उसले, त चेकअप गरायो भने उसले महँगो पैसा तिर्नु परेन।
हो
डेन्टल ट्रिटमेन्ट महँगै छ, त त्यो महँगोमा नफसोस् भन्ने दृष्टिकोणमा हामीले त्यो मेम्बरसिप फिस पनि राख्यौँ।
हो,
त्यसले नियमित चेकअप गराउने र यसको मेजर कारण यी सब कुराले गर्दा मान्छे के छ भने दाँतले केही हुँदैन, हेल्थ चेक नै गर्ने अवस्था रहन्छ यसले। अथवा कति मान्छे त मुटु दुख्यो भने मात्रै जाने हो, दाँत दुखेपछि त जानु हुँदैन भन्ने कन्सेप्ट छ। नजानेर म फेरि पनि भन्छु, दाँतले मुटुको रोग लाग्छ,
दाँतले मुटुको रोग लाग्छ।
दाँतले मुटुको रोग लाग्छ। त्यस कारणले अहिले पनि भन्छु, कुनै पनि अहिले त नेपालमा मलाई थाहा छैन, नेपालमा पनि स्लोली विकास भएको छ।
हजुर,
अपरेसन गर्नुभन्दा अगाडि डेन्टल ट्रिटमेन्ट गरेर आइज भन्छ, डेन्टल चेकअप गराएर क्लियरेन्स गरेर। अहिले हामीलाई पनि क्लियरेन्स ल्याउने चलन छ, किडनीको अपरेसन गर्नु पऱ्यो, मुटुको अपरेसन गर्नु पऱ्यो, अन्य अपरेसन गर्नु भने अब जो एउटा लेभलको डाक्टर साहबहरू हुनुहुन्छ जसले स्ट्यान्डर्ड प्र्याक्टिस गराउनु भएको छ, तिनीहरूले डेन्टिस्ट क्लियरेन्स नभइकन डेन्टल डाक्टर क्लियरेन्स नभइकन अपरेसन गरिरहनु भएको छैन, उपचार गराएरै जानुपर्ने बाध्यता उनीहरूमा सिर्जना भएको छ।
हजुर,
त्यस कारण किन त भन्नुको अर्थ के हो भने मुखमा भएका ब्याक्टेरियाहरू शरीरभित्र गएर उहाँहरूले गरेका चिजहरू फिल हुन्छन्, उहाँले गरेका चिजहरू बिग्रिन्छन्, जसले गर्दाखेरि समस्या आउँछ। त्यस कारण मैले भन्छु हेल्थ चेक नै गर्ने नगरौँ। जसले गर्नुभएको छ भने आज यो पोडकास्ट हेरेर यो गम्भीर कुरा हो, यदि मुखलाई नै गर्यो भने मुटुमा खर्च गर्नु परेन। मैले अघि भनेका चार कुरालाई मान्नुहोस्, अगाडि बढ्नुहोस्, न मुटुलाई पैसा बाँड्नुहोस्, न दाँतलाई, न डेन्टललाई खुवाउनुहोस् पैसा, न मुटुलाई खुवाउनुहोस्, न पेटलाई खुवाउनुहोस्, कसैलाई असर नपरोस्, कसैलाई नखुवाउनुहोस्। तपाईँको जीवन खुसहाल रहनुहोस्, अन्त्यतिर युज गर्नुहोस्, रमाइलो गर्नुहोस्, ब्याङ्कमा पैसा राख्नुहोस्।
ल सरको यो सुझाव चाहिँ हाम्रो दर्शकहरूलाई पक्कै जीवन उपयोगी नै छ र प्रश्न म अगाडि नै बढाउँछु सर। अब अर्को यो दाँत किराले खायो भन्छौँ अथवा सरले अघि त्यो नेमै मिसनोमर हो भन्नुभयो।
मिसनोमर,
अब वास्तवमा यसको उपचारको अप्रोचेसहरू जस्तै कोही त अब जस्तै मैलाई नै मानौँ किराले लाग्यो भने म डेन्टिस्ट कहाँ गएर के के प्रक्रिया हुँदै म जानुपर्छ त, त्यसको बारेमा थोरै एकदम सिम्पल तरिका।
पहिले त डाक्टरलाई देखाउनुहोस्।
हजुर सर।
पहिलो कुरा त तपाईँ नियमित डाक्टरलाई देखाउनुहोस्, सुरुमै देखाउनुहोस्। दुईवटा कुरा, इनिसियली तपाईँको अलिकति व्हाइटनेस आयो हुन्छ, अलिक डार्क व्हाइटनेस आयो भनेदेखि नै डक्टरलाई देखाउन सुरु गर्नुहोस्। आफूले पनि नियमित हप्ता हप्तामा आफूले ऐनामा बसेर यसो चेक गर्नुहोस् आफूलाई, अनुहार गाँठा गुठी केही छन्, सेतो घाउ निलो घाउ, त्यसपछि आएर दाँतको भागमा पनि के के छ, कालो चिज केही छ भने पनि त्यसलाई हेर्नुहोस्। अनि गएर नियमित, मैले अघि नै भने सबै ठाउँमा पैसा लाग्ला, हामी कहाँ त एकखेप सदस्य भनेपछि पैसा नै लाग्दैन, चेकअप गराउनुहोस्। इनिसियली रहेछ भने ल आउनु लाग्यो, यसलाई चाहिँ क्लियर गर्यो, अथवा सुरुमै तपाईँको त्यस पछाडि यदि खाल्टो बनेको छ त्यसलाई चाहिँ हामी सडन भन्छौँ। के हो त भन्दाखेरि ब्याक्टेरियाले एसिड प्रड्युस गर्छ, प्लगको माध्यमबाट ब्याक्टेरिया जम्मा भएर एसिड प्रड्युस गर्छ, एसिडले चाहिँ हाइड्रोक्सेपाटाइट जुनले बनेको हुन्छ टुथ, त्यो चाहिँ घुलाइदिने काम गर्छ, त्यो घुलाएर बढ्ने क्रम हो, खाल्टो पर्दै जान्छ र पछि अर्गनाइज स्ट्रक्चर बनाउँछ, त्यसले कडा हुँदै जान्छ, अनि बिस्तारै बस्ने ठाउँ बनाएपछि उसले पक्का घर बनाउँछ, त्यसलाई हामी डेन्टल क्यालकुलस भन्छौँ। त्यो पक्का घरमा पनि मजाले बस्छ, खानेकुरा ल्याउँछन्, फेरि खान्छन्, घरभित्र आफैले बस्छन्, पहिलेको जस्तो फुसको छाना बनाएर बस्दैन ऊ, ब्रस गरेर जानेवाला पनि छैन उसको, टक्कै पक्का घर बनाएर बस्छ, केही गरी जाँदैन, फेरि डाक्टर कहीँ जानुपर्छ। त्यस कारणले गर्दाखेरि त्यसले सडन क्रिएट गर्दै जान्छ, बढ्दै जाँदैन। सुरु सुरुमा अलिअलि सिरिङ सिरिङ हुन्छ, सिरिङ सिरिङ भएर बढ्दै गइसकेपछि अनि पछि भएपछि दुख्न थाल्छ। यदि त्यही बेलामा हामीले उपचार गर्न सक्यौँ भने कम पैसामा, समय पनि कम लाग्ने, पैसा पनि कम लाग्ने, होइन, ती चाहिँ हामीले उपचार गऱ्यौँ भने बेस्ट हुनसक्छ। फेरि ती चिजहरू के भयो त भन्दा त्यही कुरा ब्लड स्ट्रिममा जाँदाखेरि चाहिँ अन्य रोगहरूबाट पनि बचत हुनसक्छ, अन्य रोगहरू पनि नलाग्ने भयो, होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा यी प्रोसिजर हुन् भने अब यदि दुखिसक्यो, सामान्यतयाबाट सिरिङ सिरिङ लाग्नेबाट दुख्न थाल्यो भनेपछि रुट क्यानल भन्ने ट्रिटमेन्ट गर्छौँ। रुट क्यानल ट्रिटमेन्ट गरेपछि रुट क्यानल पनि ट्रिटमेन्ट तर जरासम्म भर्नु पऱ्यो, सुरुमा माथिसम्म भर्दा हुन्थ्यो, त्यसपछि माथिबाट फेरि त्यो चाहिँ दाँत चाहिँ तलसम्म भरेपछि त्यो दाँत फुट्ने सम्भावना हुन्छ, माथिबाट क्राउन लाग्ने लगाउने खर्च पनि बढ्छ। त्यस कारणले गर्दाखेरि इनिसियल्ली नै यदि सडन भएको छ, किरा लागेको छ भने इनिसियल्ली नै उपचार गराउने र नियमित चेकअप गराउने।
ओके
कम्तीमा 6 महिनाभन्दा ढिलो त डेन्टलमा गर्दै नगर्ने।
ओके, 6 महिना चाहिँ सरले अब एउटा मार्जिन, म्याक्सिमम् ढिलो मार्जिन, त्यहाँभन्दा ढिलो न।
ढिलोमा 6 महिनासम्म एउटा केरिज डेभलप भइसक्छ, हुनसक्छ, कहीँ न कहीँ हाम्रो ब्रस नपुग्या हुनसक्छ, ध्यान नपुग्या हुनसक्छ, त्यसलाई हामी रोकथाम गर्न सक्छौँ।
ओके, हजुर। अब अर्को एउटा असाध्यै धेरै मान्छेको गुनासो हुन्छ सर, मलाई हाम्रै ओपिडीमा पनि डेन्टिस्ट नभए पनि मलाई नै सुनाउनुहुन्छ, मुखबाट आउने दुर्गन्ध, यसको कारण के हो र पुरै उपचारको प्रोटोकल पनि के छ सर?
अब यस्तो छ, तपाईँले पहिलो कुरा चाहिँ मुख गनाउने भनेको चाहिँ त्यो ब्याक्टेरियल प्लक चाहिँ हाम्रै थुकबाट जम्मा हुन्छ, ब्याक्टेरियाहरू जम्मा हुन्छन्।
हजुर,
अघि मैले एसिड प्रड्युस गरेँ भने ब्याक्टेरियाले फेरि सल्फर कम्पाउन्ड पनि प्रडक्ट गर्छ, त्यसले गर्दा मुख गनाउँछ। जस्तो हामी राति ब्रस गरेर सुत्छौँ, बिहान उठेर कसैको मुख सुँघ्नु भयो भने गनाउँछ। त्यसैले मैले भन्छु बिहान उठेर ब्रस गर्नुपर्छ। कतिजना चाहिँ कन्फ्युजनमा छन्, खाना खाएपछि मात्रै ब्रस गर्ने होला। मैले कन्फ्युजन नहुनुहोस्, मेरा बाले सिकाए बिहान उठेर ब्रस गर्नुहोस्, बिहान उठेर ब्रस गर्नुहोस्, राति सुत्नुभन्दा अगाडि ब्रस गर्नुहोस्, राति सुत्नुभन्दा अगाडि ब्रस गर्नुहोस्। तर हाम्रा बाले राति सुत्नुभन्दा अगाडि ब्रस गर्नुपर्छ भने होइन, बिहान उठेर चाहिँ ब्रस गर भने हुन् आमाले भन्नुभयो, र त्यो ब्रस साइन्टिफिक छ र गर्नुहोस् पनि।
हो,
र यो मुख गनाउने भन्ने कुरा चाहिँ मैले त्यो ब्याक्टेरियल सल्फर कम्पाउन्ड प्रडक्ट गर्छ, जसले गर्दा मुख गनाउँछ, एउटा पार्ट। दोस्रो, अब यसलाई अलि सजिलो लिउँ। जति पनि हामी खानेकुराहरू खान्छौँ, खानेकुराहरू राम्रोसँग सफा भएनन्, अड्के, गिजा सुन्नियो, मुखमा घाउहरू आउने भए, खटिराहरू आउने भए, गिजा सुन्निएर तल जाने भयो, किरा लागेर सडन भएर गहिराइसम्म पुगेको छ होइन, टन्सिलाइटिस भइरहेछ, बार बार पेटको समस्या आइराखेको छ, या अन्न किडनीको समस्या आएको छ, अथवा लिभरको समस्या, सिस्टमिक र लोकल। अब मुखको भित्र जस्तो तपाईँलाई घाउ आउने, किरा लाग्ने समस्या, दुईवटा दाँतको बिचमा सफा, किनभने हामी त तीन भाग मात्रै सफा गर्छौँ दाँत ब्रस गर्दा, गालाको भाग, टोक्ने भाग, जिब्रोको भाग, तर हामी दुईवटा दाँतको बिचको भाग दुई भाग छोड्छौँ, त्यसले पनि त्यहाँ खानेकुरा बस्या हुन्छ, त्यो प्लक बस्या हुन्छ, जसले गर्दाखेरि मुख गनाउन सक्छ। त्यस कारणले मुख गनाउने यी सब कारणहरू। र अब यसको उपचार के हो त भन्दा मैले उपचार विधि चाहिँ के कारणले भएको हो, अल्सरेसन रहेछ भने अल्सरेसनको उपचार गर्नु पर्यो, केरिज लागेर त्यहाँ खानेकुरा अड्केर चाहिँ मुख गनाइरहेछ भने त्यसलाई भर्नु पर्यो, त्यसलाई चाहिँ के छ भने गिजा सुन्निएर भएको रहेछ भने गिजाको उपचार गर्नु पर्यो होइन, गिजा उपचार गर्यो त्यसलाई ठिक पार्नु पर्यो। यी जम्मै कुरा जे भएको छ र मेजर कुरा भनेको चाहिँ हाम्रो सरसफाइ नै हुन्छ। र यदि सरसफाइमा मैले पाँचै भाग, जस्तो अब तीन भाग त तपाईँको नर्मल ब्रसले गर्छ, त दुई भागको लागि एउटा धागो आउँछ जसलाई हामी डेन्टल फ्लस भन्छौँ। धागो भनेको नर्मल घरमा राख्ने धागो होइन, वेक्सवाला फ्लस आउँछ।
हजुर,
त्यस्तै गरेर तपाईँको स्पेस छ दुईवटा दाँतको बिचमा भने इन्टरडेन्टल ब्रस मजाले सफा गर्नुहोस् भने चाहिँ मजाले सफा गर्नुहोस्।
धेरै घोटेर त्यो इनामेल बिग्रिने भन्ने कुरा सही हो सर?
होइन होइन, घोट्ने धेरै भन्ने शब्द नै खतरा हो।
होइन? ओके,
धेरै खानु खतरा, धेरै हुनु खतरा, धेरै कडा खानु खतरा, यो धेरै भन्ने खतरा हो।
सबै धेरै हो,
नर्मल ठिक हुन्छ नि, तपाईँले धेरै नर्मल ठिक हुन्छ, धेरै भन्ने शब्द चाहिँ कुनै पनि राम्रो होइन, जेमा पनि हो।
हो, जेमा पनि हो।
त्यसैले भन्नुभएको छ, भगवान् बुद्धले पनि भन्नुभएको छ के भने बिख के हो भन्दाखेरि उहाँले भन्नुभएको छ अति सबै चिजहरू बिख हुन्। अति भनेको धेरै, धेरै सबै चिज बिख हुन्। त्यसैले यो बिख हुन्, त्यस कारण यो धेरै चिज केही गर्नुहुन्न। त्यस कारण सकेसम्म नर्मल चिज भयो भने बेस्ट हुन्छ।
ओके, अनि अर्को यो सँगै सम्बन्धित सर, अर्को यो ब्रस गर्दा त्यो ब्रसमा अलिकति ब्लड देखिने, त्यो नर्मलदेखि अलि सिभियरसम्म त्यो सबै रेन्जहरूका मान्छेहरू मैले भेटेको छु थुप्रै। कसैलाई सामान्य हरेक ब्रस गर्दाखेरि डिस्पाइट अफ दाँत चाहिँ हेर्दा राम्रो छ, एकदमै राम्रो छ, गिजा पनि हेल्दी देखिन्छ, तर ब्रस गर्दा थोरै थोरै रगत आउँछ। थोरै आउनेदेखि धेरै आउनेसम्मको एउटा डिफ्रेन्सहरू, रगत आउने मान्छेले कसरी उपचारको अप्रोचमा लाग्नुपर्छ अथवा डेन्टिस्टकोमा गएर?
होइन, रगत आउने पनि ब्याक्टेरियल इन्फेक्सनको कारणले स्वेलिङ भएपछि आउने हो।
हजुर,
तपाईँ एउटा डाक्टर, तपाईँ आफै डाक्टर, रगत किन आउँछ भनेर सोध्नु भने तपाईँले सोध्नुपर्छ। What is the first के जान्नु पऱ्यो भने इन्फ्लामेसन्सका हामीले साइन्सहरू पढ्यौँ हो, रबर कलर डलर भनेर यसरी हामी पढेका छौँ नि होइन।
5वटा साइन्स। हजुर, हो, हो,
तपाईँलाई के हो त भन्दाखेरि यो कुरा इम्पोर्टेन्ट छ। जुन ठाउँमा स्वेलिङ हुन्छ, स्वेलिङ हुनलाई के चाहियो भने यी इन्फ्लामेसन्सका साइनहरू चाहियो भनेको रगत फ्लो त्यहाँ हुनु पर्यो।
इन्फ्लामेसन चाहियो।
त त्यहाँ नराम्रो लो लो शत्रु आयो भनेर हाम्रा शरीर त त्यही शरीरका मिलिट्रीहरू त हाम्रो रगतमा हुन्छ, त रगत त्यहाँ धेरै जानु पर्यो। रगत त्यहाँ धेरै गएर त्यो शत्रुलाई मार्नलाई उनीहरू दौडिएर जान्छन्, जसले गर्दा त्यो एरियामा इन्फ्लेमेसन हुने, स्वेलिङ हुने, अलि तातोपना आउने त्यो स्वाभाविक हो।
हो,
र त्यो एरियामा चाहिँ तपाईँले ब्रस गर्नुभयो भने रगत आउँछ, भन्नुको अर्थ त्यहाँ इन्फेक्सन छ।
ओके,
त अब इन्फेक्सनको कारणहरू के के हुन सक्छन् त? एउटा त ब्याक्टेरियल प्लक, फोहोर राम्रोसँग सफा हुन नसकेको त्यो एरियालाई त्यो हुनसक्छ भने अब अहिले अस्ति अघि मैले भने यो टिएमडी प्रब्लम अथवा ब्रक्सिजम प्रब्लमले पनि हुनसक्छ होइन, साइकेट्रिक प्रब्लमले पनि, अन्य कारणले पनि हुनसक्छ। त त्यो कारणले पनि तपाईँ एकचोटि मैले के भन्छु भने यदि तपाईँले गिजाको उपचार गराएर पनि रगतको तपाईँलाई आइरहेको छ भने हामीलाई देखाउनुहोस्।
ओके,
म जेनरली भन्छु, तपाईँ उपचार गराइरहनु भएको छ, विषय भइरहेको छैन तपाईँले भने हामी कहाँ एकखेप आइदिनुहोस्।
त्यो विषय वाणिज्यमा हाम्रो
ओके, जुनसुकै सिभियरिटीको ओके।
हो।
र कतिपय अवस्थामा चाहिँ हामीले क्लिनिकमा माइनर ब्रस गर्दा थोरै थोरै टिन्ज हुने खालको पनि आउनु भएन, कम्प्लिटली त्यसलाई पनि उपचार चाहिने नै चिज हो।
आउनु भएन, आउनु भएन हो। यदि तपाईँलाई रगत आयो भने there is inflammation, त्यहाँ स्वेलिङ छ, इन्फेक्सन छ, प्रब्लम छ भने बुझ्नु पर्यो।
okay Okay Okay, भनेपछि थोरै पनि रगत आउँदा नेग्लेक्ट गर्न भएन।
That is a sign, typical sign. आउनु भएन। त्यो खतरा कुरा के हो भने यदि रगत आइरहन्छ, बार बार रगत आइरहन्छ, तपाईँलाई थाहा छैन, it may be the cancer also. फेरि क्यान्सरै हुन्छ भने होइन, त्यो सामान्य हुनसक्छ, देखाउनुहोस्, भ्रममा नबस्नुहोस्।
ओके, र अब प्रश्नको क्रम मैले अगाडि लान्छु सर। अब अर्को एकदमै अहिलेको च्यालेन्जिङ प्रब्लम पनि सरकोमा पक्कै एडल्टभन्दा बच्चा बढी बिरामी हुनसक्छ होइन सर डेन्टलमा?
बच्चा पनि बिरामी हुन्छ, अहिले त बच्चा जन्मदै बिरामी भएर आउँछ।
हो। र मेरो प्रश्न चाहिँ कहाँनिर छ भन्दा सर, यो बच्चा डेन्टल प्रब्लमसँग बढी ससेप्टेबल छ, यसको दाँतको कुन चाहिँ चिज हो अथवा दाँतमा के कमी छ उसको त कि अरू एडल्ट मान्छेभन्दा बढी त्यो ससेप्टेबल छ बच्चा चाहिँ दाँतको इन्फेक्सनसँग?
होइन, यस्तो छ, पहिलो कुरा त बच्चाको चाहिँ मेच्योर लेभलमा डेभलप भइसकेका हुन्न, अनि उनीहरूको जुन डेन्टिनल पार्ट पनि र इनामलको पार्ट पनि र डेन्टिनल पार्ट अझै त्यो त्यसका चाहिँ त्यो जुन ट्युबुल्सहरू हुन्छन् डेन्टिनमा, त्यो ट्युबुल्सहरू अलि हुन्छ, अलि ट्युबुल्सहरू अलिक ठुला हुन्छन्।
हजुर हजुर,
दोस्रो कुरा चाहिँ के हुन्छ त भन्दाखेरि बाहिरको इनामलको भाग पनि धेरै स्ट्रेन्थफुल हुन्न, त्यो भगवान्ले त्यही हिसाबले तयार पार्नु भएको छ। उसलाई यो 20वटा दाँतहरू चाहिँ तँलाई चाहिँ यो तँलाई म 6 महिनादेखि दिन्छु र तँलाई 12-13 वर्ष 14 वर्षसम्म मात्रै हो, त्यस पछाडि म अर्को दाँत दिन्छु तँलाई भनेर उसले त्यो योजना अन्तर्गत राख्नु भएको छ भने एउटा मान्छे 90-100 वर्ष बाँच्छ, 50-60 वर्ष हुने गरी अर्को दाँत दिएर पठाउनु भएको छ है।
हो हो हो
सेटिङ छ, यसबाट सेटिङ राम्रो छ, सेटिङमा कमी छैन। र अब कुरो के आयो भने यो जीवनचर्या नै हो। अब अहिले पहिलेको बच्चाहरूलाई आमाले दुध खुवाउनुहुन्थ्यो, अब बोतलले दुध खुवाउँछ हो। अब समस्या के छ त भन्दा जम्मै प्रोसेस चिजहरू खुवाइरहनु भएको छ बच्चा, जसले गर्दाखेरि दाँतहरू सुरुदेखि नै उम्र नै पाएको छैन, कालो भएर त्यो किराले खाइसकेको हुन्छ हो, त्यो चाहिँ गइसकेको हुन्छ।
हो
अब राति सुत्दाखेरि बोतल मुखमा राखेर सुताइन्छ। अब चिनी हालेका दुधमा होइन, आर्टिफिसियल दुधहरूमा हामीले सुताउँदाखेरि जुन बच्चा सुत्छ दिनभरि त हामीले मुख चलाउँछौँ, थुक निस्किन्छ, राति चाहिँ मुख सुक्खा हुन्छ। अनि थुकमा लाइसोजोमल एक्टिभिटी, जसलाई एन्टिबायोटिक भन्छौँ म,
हो,
एन्टिबायोटिक एक्टिभिटी गर्छ हो, ब्याक्टेरियालाई मार्ने काम गर्छ, त्यो राति कम हुन्छ, सुत्दा कम हुन्छ, मुख चल्दैन हो, जसले गर्दाखेरि बिहान उठ्दाखेरि त तपाईँको ती ब्याक्टेरियाहरूले चाहिँ मजाले काम गर्न पाउने भए, ग्रोथको रेट्स पनि बढ्ने भयो, जसले गर्दाखेरि बच्चामा अलिकति कमजोरी त हुने नै भयो स्ट्रक्चर वाइज पनि, जसले गर्दाखेरि तिनीहरूमा चाहिँ त्यो प्रब्लम।
हो, बढाउने भयो।
अब यो प्रब्लमले गर्दाखेरि के भएको छ त भन्दा बार बार इन्फेक्सन हुने, प्रब्लम आउने। अझ तपाईँलाई म भन्छु 5 वर्षदेखि 15 वर्षसम्म मोस्टली मलाई लाग्छ त्यो रिमेटिक हार्ट डिजिजको जुन कुरा छ, त्यो रिमेटिक हार्ट डिजिजमा पनि बढ्दो कारण पनि यही हो, डेन्टल इन्फेक्सन।
हो हो हो,
त्यस कारणले एकदमै हुन त अहिले पनि म भन्छु डेन्टल हेपिएको विधा, यहाँ टन्सिलको कुरा गरिन्छ
प्रशस्तै।
होइन, टन्सिलको प्रशस्त कुरा गरिन्छ, किनभने हाम्रो कम्युनिटी सानो भएर हो, हामीले यो कुरा राख्न नसकेर।
मैले
मैले अघि नै भने डायबिटिज भयो भने डाक्टरमा किन पठाउने, प्रेग्नेन्सी भयो भने डेन्टल कहाँ पठाउनुहोस् भन्छु मैले। म यहीँ तपाईँको माध्यमबाट यदि प्रेग्नेन्सी छ, ए बाबा तपाईँको प्रेग्नेन्सी छ, बच्चा हेल्दी बनाउन चाहनुहुन्छ भने तपाईँ एकखेप डेन्टल सर्जनमा पठाइदिनुहोस्, तपाईँको इलाज सफल पार्नु छ एकखेप डेन्टल सर्जनमा पठाइदिनुहोस्, तपाईँको अपरेसन सफल पार्नुपर्छ तपाईँ डेन्टल सर्जनमा पठाइदिनुहोस् एकचोटि भिजिट गर्नु।
हो,
ए बाबा त्यसपछि तपाईँले साइकोलोजिकल साइकेट्रिकलाई पनि पठाइदिनुहोस्। अहिले त साइकेट्रिकको पनि चिजहरू छन्, यी बडा इम्पोर्टेन्ट पार्टहरू छन्। मान्छेले यो स्ट्यान्डर्ड ट्रिटमेन्ट नै हुनुपर्छ भन्ने कुरा छ।
ओके, सरलाई मैले दुईवटा अहिलेको हाम्रो दुईवटा कुरा, एउटा डेन्टल हेपिएको विधा भन्नुभयो, वास्तवमा हेपिएको भन्दा भन्दै पनि यो उपचारमा अलि अन्य मेडिकल उपचारभन्दा अलि खर्चिलो हुने कारण चाहिँ के होला सर? यो डेन्टिस्टको उपचार अलि महँगो छ किन सर?
स्वाभाविक हो नि, स्वाभाविक हो। जुन चिज तपाईँले नेपालमा असाध्यै सस्तो छ, अहिले पनि नेपालमा आउने क्रम, बाहिरबाट आउने क्रम बढ्दो क्रममा छ।
हो हो
तर किन त कम्पेरिटिभली महँगो छ भनेको यो सामानहरू नै महँगा छन्, जसमा सामानहरू प्रयोग हुन्छन् डेन्टलमा, जसले गर्दाखेरि के छ भने स्वाभाविक रूपमा ती सामानहरू नेपालमा बन्दैनन्, बाहिरबाट डलरतिर ल्याउने हो, डलरको भाउ बढेसँगै त्यसका भाउ पनि बढ्दै जान्छन्, स्वाभाविक रूपमा तपाईँको बढी हुने नै भयो। तर कम्पेयर गर्नुभयो भने नेपालका म्यान पावरहरू सस्ता छन्, सामान महँगो हुँदा हुँदै पनि म्यान पावर सस्तो भएका कारणले गर्दा ट्रिटमेन्ट अहिले पनि नेपालमा कम्पेयर गर्नुभयो भने एक चौथाइ पनि हामी कहाँ लाग्दैन जुन विदेशमा लाग्छ।
त्यो पक्का हो, किनभने मैले सर धेरै जस्तो मेरै आफन्तीभित्र पनि जो विदेशमा हुनुहुन्छ उहाँहरू नेपाल आउन साथ उहाँहरूको पहिलो एउटा टार्गेट चाहिँ डेन्टल चाहिँ उपचार गरेर आउँछु, डेन्टल डक्टर कहाँ छ राम्रो, त्यो चाहिँ सबैको विदेश गएका मान्छेहरूको सबैको प्रश्न हो।
डेन्टल ट्रिटमेन्ट हो।
र अब प्रश्नको अझै क्रम म अगाडि लिएर जाँदै जान्छु सर। सर, चिनी अथवा चक्लेट अथवा अन्य कुराहरू दाँतको शत्रु नै हो कि हामीले त्यसलाई अझै केही मिलाएर खाँदा?
अघि मैले भन्छु,
हो।
मैले भने राम्रो खाने पनि मुख, नराम्रो खाने पनि मुख, मुखलाई के खाने त के नखाने भन्नुभएको थियो, यसमा जोडिदिन्छु।
हजुर सर,
तपाईँले त्यो क्वेसनको आन्सर मैले दिएको थिइनँ, तपाईँलाई भन्छु म सकेसम्म प्राकृतिक चिज खानुहोस्। कहिलेकाहीँ तपाईँले एउटा स्याउ खानुहोस्, मैले त्यसले भन्छु ग्राम ग्राम चबाएर खानुहोस्, it's cleanses your mouth, यसले मुखलाई सफा गर्छ, पेटमा जान्छ पेटलाई सफा गरिदिन्छ। त्यस कारणले खानेकुरा त्यति महत्त्वपूर्ण छ। त्यस कारण यो सकेसम्म मैले के भन्छु भने प्रोसेस नगरेका प्राकृतिक चिजहरू मजाले खानुहोस्। चिनीजन्य गुलियो पदार्थबाट बच्नुहोस्, धुम्रपान, मद्यपान, सुर्तीजन्य पदार्थ के के भन्छ नि यी सब, गुटखा, मदिरा, यसबाट बच्नुहोस्।
एउटा भ्रम हो कि सत्य हो सर? मैले कहीँ पढ्दै थिएँ धुम्रपानले चाहिँ डेन्टल प्रब्लम घटाउँछ भन्ने कुरा कतिको सत्य हो सर?
त्यो भ्रम हो, असत्य हो।
भ्रम हो, असत्य नै हो,
मदिरा खाएर हार्ट ठिक हुन्छ भने जस्तै हो।
जस्तै हो,
हो, मदिरा खाएर न हार्ट ठिक हुन्छ न लिभर ठिक हुन्छ, कसैको ठिक हुँदैन। भ्रममै नबस्नुहोस्। मदिरा खाँदा दुइटै नाश हुन्छ भनेको जस्तै तपाईँले सुर्तीजन्य पदार्थ खाएर अथवा मदिरा खाएर न गिजाको रोग हुन्छ न दाँतको रोग, दाँत हल्लिने, दाँतमा प्रब्लम आउने, मुखमा नराम्रा रोगहरू लाग्ने, क्यान्सर हुने सम्भावना बढ्छ।
बढ्छ। ओके, जस इन्फेक्टिभ कुराहरू चाहिँ घटाउँछ सर, जस्तै इन्फेक्सन, जस्तै त्यो जिन्जिभाइटिसै भनौँ, त्यो ब्रस गर्दाखेरि रगत आउने लगायतका कुराहरू चाहिँ अलिकति त्यसको, यो मैले प्रमोट गरेको चाहिँ होइन, मैले पनि कहीँ सुनेको हुनाले।
चुरोट खाँदा एकदमै गलत कुरा हो, त्यसले बढाउँछ घटाउँदैन,
ओके, ल यो च्याप्टरलाई घटाउँदैन।
यसमा भ्रममै नपरौँ, यसले बढाउँछ घटाउँदैन।
Thank you so much. यो कतिपय क्लिनिसियनहरूलाई पनि कन्फ्युजन छ सर यो, होइन, त्यो हुनाले हो। र
यदि कुनै क्लिनिसियनलाई कन्फ्युजन छ भने चुरोटले गिजालाई सुन्याउने, रगत ल्याउने, हड्डीलाई तल लैजाने, दाँत हल्लाउने अनि हामीले डेन्टल इम्प्लान्ट हाल्न पाउने अवस्था क्रिएट गर्छ।
हजुर, ओके सर,
अथवा क्यान्सर स्यान्सर भयो भने अपरेसन गर्ने अवसर पनि प्राप्त गर्छ। त्यसले चुरोट खाएर मुख स्वास्थ्य राम्रो हुँदै हुँदैन।
हुँदैन। Thank you sir. अब अर्को, अब सरसँग एउटा त्यो प्रोटोटाइप डेन्टलको एउटा प्रोटोटाइप थियो नि सर, त्यसमा चाहिँ ब्रसको टेक्निकै सरलाई मैले विशेष गरेर सोध्न खोजेको, ब्रस कसरी गर्ने हो? कतिपय अब धेरै जस्तो मेडिकल मान्छेहरूलाई पनि अहिलेसम्म ब्रसिङ टेक्निक प्रपर के हो भ्रममै पनि हुनसक्छ। म चिकित्सक हो, मलाई अलिअलि थाहा छ, तैपनि मैले त्यो स्टेप्सहरू मलाई त्यो जसरी सरले सिकाउनुहुन्छ त्यो स्टेप्स मैले आफ्नै दाँतभित्र त्यो प्रयोगै गर्न सक्दिनँ। सरले जसरी यसरी सफा गरेर यसरी भन्नुहुन्छ।
होइन, म इजी कुरा बताउँछु, यसलाई धेरै कुराहरू भन्नु जरुरी छैन। जहिले पनि तपाईँ प्राकृतिक चिजलाई रोक्न खोज्नुभयो भने समस्या हुने हो। समस्या कहाँ आउँछ त भन्दा तपाईँ प्राकृतिक फ्लोलाई रोक्न खोज्नुभयो समस्या आउँछ। अब दाँत चाहिँ तपाईँको गिजाको बनावट कस्तो छ, दाँतको बनावट कस्तो छ, त्यही हिसाबमा ब्रस गर्नुपर्ने हुन्छ।
ओके,
अब तपाईँलाई भन्नुहोस्, हामी ब्रस गर्छौँ किन भने दाँत सफा गर्न ब्रस गर्छौँ भन्छ। अब हामी त भाँडा मोल्ने मान्छे हो नि त, भाँडा जताबाट मोल्दा पनि भयो नि त, होइन हजुर?
हो
त्यसै गरेर हामीले दाँत पनि माझेको हो नि त, भाँडा पनि माझेको, दाँत पनि माझेको। हेर्नुहोस् है, कुरा यस्तो छ।
हो हो
त्यस कारण दाँत माझ्ने कुरालाई तपाईँले त्यसै अनुसार माझेको। अब हामी सुरुमा के गर्थ्यौँ भने, अब जस्तो मानौँ न, यो चाहिँ दाँत हो, यो गिजा भयो, यस्तै हुन्छ।
शरीरको तपाईँले हेर्नु, यो दाँत, यो वरिपरिको यो गिजा।
गिजा।
अब तपाईँले मलाई भन्नुहोस्, ब्रसलाई यसरी गर्नुभयो त ब्रस कति वर्षदेखि सुरु गर्नुहुन्छ भने ब्रस त सानैदेखि सुरु गर्नुहुन्छ, तर पर्मानेन्ट दाँत चाहिँ 6 वर्षदेखि आउन सुरु गर्छ।
ए ओके, हजुर, त्यो 6 वर्षदेखि हो,
नझर्ने दाँत 6 वर्षदेखि आउन सुरु गर्छ। अहिले तपाईँ 40 वर्षको हुनुभयो, 6 वर्ष घटाइदिनुहोस्, कति वर्ष हो? 34 वर्ष।
34 भयो
सो 34 वर्षसम्म तपाईँले बिहान र बेलुका चाहिँ दाँत घोट्नुभयो भने ए बाबा, पानी त तपाईँले कुनै ढुङ्गामा चुहाउनु भयो भने ढुङ्गो दुलो पर्छ हो भने तपाईँले बिहान बेलुका ती खसरा ब्रसले गर्दाखेरि तपाईँको दाँत एउटा पनि बाँकी बस्नु नपर्छ।
हो त, हो
अब तपाईँ यसरी घोट्नुभयो भने स्वाभाविक रूपमा यहाँ एउटा खाल्डो पर्छ, घोटिन्छ। इनामेल दह्रो भएको हुनाले तपाईँलाई चाहिँ के छ भने कम यो घोटिन्छ। अब यसमा सेन्सिटिभिटी सुरु हुने, खाल्डो हुने, प्रब्लम हुने भयो। यसरी ब्रस गर्नु हुँदैन। दोस्रो कसरी गर्ने त भने अब एक थरी मान्छे है यसरी गर्नुभएछ, अब तपाईँले यसरी गर्नु, तलमाथि गर्नुहोस्। अब तलमाथि गर्दाखेरि हेर्नुहोस्, यहाँ यो गिजा छ, यो गिजाको भित्र भागमा चाहिँ 1 to 2 mm चाहिँ ग्याप हुन्छ। अब तपाईँले कुनै चिज यसरी पसाउनु भयो भने भित्र पस्छ, नदुखिकन भित्र पस्छ भनेको। अब तपाईँले ब्रस गर्दा के गर्नुहुन्छ त, यसरी यसरी ब्रस गर्नुभयो भने यो सुर्केर माथिसम्म जान्छ, गिजाहरू सुर्किँदै दाँत लामा हुँदै जान्छ।
हो
त्यसले पनि नेचुरल, अब नेचुरल प्राकृतिक प्रक्रिया गर्नुभयो भने यो यता तल, अब माथिको दाँतको गिजा तल फर्केको छ, अब यसलाई के गर्नु पऱ्यो भने माथि गिजैमा राख्नुहोस्, यहाँ गिजामा राख्नुहोस्, गिजाबाट सर तल लिएर आउनुहोस्।
हो हो हो,
अब तलको छ भने एकचोटि माथि लिएर आउनुहोस्, टक्क यसरी निकाल्यो। अब एकछिन फेरि यसलाई अब हामी यसो यसो गर्ने होइन, माथिको छ फेरि एकचोटि तल लानु, फेरि उठाएर फेरि माथि ल्याउनुहोस्, फेरि उठाएर माथि ल्याउनुहोस्। यसरी तपाईँले 5 चोटि 6 चोटि गर्नुभयो भने हो सफा पनि हुन्छ, दाँत पनि घोटिँदैन, कुनै समस्या पनि आउँदैन। ब्रस यसरी गर्ने। अब यो त 3 भाग त यसरी, जस्तो अब भित्रको भागलाई चाहिँ त्यसै गरी तलको छ भने माथि तान्न सकियो, माथिको छ भने तल तान्यो। अब टोक्ने भाग त तपाईँहरूले ब्रस गर्न सक्नुहुन्छ, नर्मली सजिलो छ भने यदि यही टेक्निक फलो गर्नुहोस् र दुईवटा दाँतको बिचमा पनि यदि ठाउँ छ, स्पेस छ भने इन्टरडेन्टल ब्रसै आउँछ साना साना है, त्यो ब्रस आउँछ, त्यसले सफा गर्नुहोस्।
सजिलो छ। हो,
यदि छैन भने फ्लस आउँछ, स्पेस छैन भने धागो आउँछ, फ्लस आउँछ, डेन्टल फ्लस Every day बिहान बेलुकै हो, त्यो पनि ब्रस हो, त्यो एभ्री डे बिहान बेलुकै गर्नुपर्छ, त्यो गर्नुहोस्।
त्यो फ्लस चाहिँ कति दिनमा गर्नुपर्छ? Every day? ओके, त्यो ब्रसै हो त्यो पनि। ओके,
मतलब फरक फरक दिनमा अल्टरनेट गर्छु, एक हप्तामा गर्छु भन्ने नै होइन, प्रत्येक दिन 5 भाग सफा हुनुपर्छ भयो भने नर्मली तपाईँलाई प्रब्लम आउँछ
अब श्रोताहरूको जिज्ञासालाई अघि बढाउँदै म अब बुद्धि बङ्गाराको कतिपय भ्रमहरू पनि छन्, यो सबै भ्रम र सत्य सरले क्लियर बनाइदिइहाल्नुहुन्छ। मैले एउटा प्रश्न, पहिलो प्रश्न बुद्धि बङ्गारामा, बुद्धि बङ्गारो चाहिँ आउँछ किन सर? किन त्यसको के बुद्धि आउने हो सर?
हो।
हो,
यो समय मैले भन्छु यसलाई कसरी व्याख्या गरिएको छ, विभिन्न व्याख्याहरू छन्, व्याख्याहरूमा नजाउँ, सर्ट टर्ममा तपाईँले बुझ्ने भाषामा यो बुद्धि आउने समयमै आउने भएकोले यसको नाम बुद्धि बङ्गारो भनिएको हो जस्तो मलाई लाग्छ।
ओके,
त्यसलाई पनि त्यो कुनै तथ्याङ्क अथवा कुनै फिक्स कुरा त होइन, तर मैले यसलाई व्याख्या आफ्नै हिसाबले गर्छु।
होइन, हजुर,
जहिले पनि भन्छु बुद्धि आउने बेलामा हो र जेनरली बुद्धि आउने बेलामा आउँछ र यसले बुद्धि ल्याउनलाई कठिनै पार्छ। त्यसैले बुद्धि बङ्गारो निकाल्यो भने बुद्धि धेरै बढ्छ, निकाल्नु भएन भने बुद्धि घट्छ भन्छ फेरि।
ओके।
त्यस कारणले गर्दाखेरि बुद्धि बङ्गारो त्यो बुद्धि आउने बेलामा आएको हुनाले त्यसलाई बुद्धि बङ्गारो भनिएको हुनसक्छ,
सरले अर्को प्रश्न, अर्को कुरा भन्नुभयो, निकालेन भने बुद्धि घट्छ।
घट्छ।
सर त्यो अलिकति एक्सप्लेन पाउन।
किनभने तपाईँलाई बुद्धि बङ्गारो चाहिँ पहिले यो इभोल्युसनको क्रममा जुन बेला मान्छेले चबाउनु पर्थ्यो त्यो चबाउने क्रममा चाहिँ अलिकति ज पनि ठुलो हुन्थ्यो, बिस्तारै घट्दै गयो हाम्रो चबाउने क्रम पनि। र अब यसलाई यकिनन भन्न सकिँदैन के गरी यो इभोल्युसनको क्रममा मान्छे पनि साना हुँदै थिए, जुन मान्छे ठुला थिए ती मान्छे पनि साना हुँदै गए, हाम्रो जको साइज पनि सानो भयो, तर दाँतको चाहिँ नम्बर चाहिँ घट्या छैन, जसले गर्दाखेरि स्पेस कम भएर हुनसक्छ।
घटेछ।
यसका विभिन्न लजिकहरू छन्, विभिन्न लजिक छन्।
चबाउने प्याटर्न घट्यो। ए बाबा, हाम्रो शरीरै घटिसक्यो, जुन बेला ती बेला मान्छे त्यो हाम्रो छैन भने हाम्रो यो चाहिँ कहाँ यत्रो ठुलो भएर बसिरहेको छ त, यी पनि साना हुँदै गए। तर दाँतको नम्बर भने घटेको छैन, जसले गर्दाखेरि के भयो त भन्दाखेरि एकोमोडेसन्स प्रब्लम भयो, जसले गर्दाखेरि दाँतहरू अड्केर बस्न थाले, जसलाई अड्केको भन्छ मैले, इम्प्याक्सन भन्छन्। इम्प्याक्सन बुद्धि बगाएर अड्केर बस्छ र त्यसले दुःख दिन्छ, अर्को दाँतलाई बिगारिदिन्छ, होइन, बार बार प्रब्लम आइरहेको छ। तर जसको स्पेस छ, जसको ठाउँै छ, उम्रिने ठाउँ चाहिँ छ, सबैको त्यस्तो हुँदैन, कसैको प्रशस्त ठाउँ हुन्छ, ती ठाउँ भएकोमा पनि राम्रोसँग ब्रस पुग्दैन, त्यसले गर्दाखेरि त्यसमा प्रब्लम आउँछ। त प्रब्लम आयो, दुख्यो भने बुद्धि बढ्छै घट्छ, त्यहाँ सोच आउँछ कि क्रिएसन हुन्छ कि त्यहाँ चाहिँ ऐया भनेर बस्छ। त्यसैले मैले भन्छु बुद्धि बङ्गारो जसको राम्रो स्पेस आइसकेको छ त्यसमा पनि प्रब्लम आउन सक्ने सम्भावना हुन्छ, जसको स्पेस छैन त्यसले प्रब्लम ल्याउँछ, वरिपरिका दाँतले पनि बिगार्छ। फेरि बुद्धि बङ्गारो एरिया भनेको जम्मै रोगको घर नै त्यो एरिया हुनसक्छ। भोलि सामान्य ट्युमरदेखि लिएर सिस्टदेखि लिएर क्यान्सरसम्म हुन सक्ने सम्भावना रहने हुन्छ। त्यसैले त्यो बुद्धि बङ्गारोलाई यदि तपाईँले समयमै निकाल्नुभयो भने त्यसले बुद्धि भात भात बढ्छ, भनेको दुःख पाउँदैन।
बुझेँ हजुर।
र यदि तपाईँ निकाल्नु भएन भने 50 वर्षमा पनि कोही आउँछन्, 50-60 वर्ष मलाई त बुद्धि बङ्गारो दुःख दियो भन्छ, त्यो दुःख त्यो अहिले दिए होइन, दुःख त्यतिखेर पनि दिया हो, उसले थाहा नपाएको, अथवा दुःख त्यतिखेर दिएन पछि पनि दिन्छ। त्यसैले त्यसलाई सुरुमै निकाल्नुभयो भने सफा गर्न पनि मजा, रोगबाट पनि मजा, र भोलि अरू दाँत बिग्रिने सम्भावना पनि कम हुन्छ।
अथवा सरले भन्न खोज्नुभयो बुद्धि बङ्गारोले दुःख दिएको छैन भने पनि निकाल्नु पर्यो ओभरअलमा, होइन सर?
हो
ननिकाल्ने मान्छेलाई के होला सर अब? ल कसो
त्यही हो, दुःख पाउने भयो, बुद्धि घट्ने भयो।
कुन भन्नाले एउटा इन्फेक्सनको सेन्स हो या
एक त मैले भनेको पछाडिको दाँतमा ब्रस पुग्दैन, उसको केही प्रब्लम छैन भने ब्रस पुग्दैन, ब्रस नपुग्ने बित्तिकै त्यसमा चाहिँ प्याथोलोजी डेभलप हुनसक्छ, केरिज हुनसक्छ, प्रब्लम आउन सक्छ, गिजा सुनिन सक्छ, जसले गर्दाखेरि तपाईँले भोलि आज निकाल्नु भएन भने पनि 10 वर्ष पछाडि, 15 वर्ष पछाडि बुढेसकालमा फेरि निकाल्नु पर्ने हुनसक्छ।
हो? हजुर, डेभलप हुने भयो हो। ओके,
बुढेसकालमा किन दुःख पाउनुहुन्छ? त्यसलाई सुरुमै निकाल्नु भयो भने सफा पनि हुने भयो, राम्रो पनि हुने भयो, दुःख पनि नपाउने हुने भयो, पछि निकाल्नु पर्ने समस्या पनि रहेन।
अब अर्को सर एउटा भ्रमै हुनसक्छ यो मेरो विचारमा, सरले क्लियर पारिदिइहाल्नुहुन्छ। बुद्धि बङ्गारा निकाल्दा भिजन कम हुन्छ भन्ने एउटा भ्रम छ, भ्रमै होइन सर?
त्यो एकदम भ्रम हो, भ्रमै हो।
ओके, मसँग बुद्धि बङ्गारासँग सम्बन्धित धेरै प्रश्नहरू थियो, सरले प्रथम प्रश्नमै त्यसको सबै आन्सर ओगटेको हुनाले मेरो यहाँ सबै कुराको आन्सरहरू आइसक्यो। अब म बुद्धि बङ्गारालाई नै लामो चर्चा गर्न पर्दैन। जे होस् टेक होम मेसेज चाहिँ म के भन्न चाहन्छु हाम्रो श्रोतालाई भन्दा, बुद्धि बङ्गारो चाहिँ डाक्टर साहबले भनेअनुसार यसलाई जति चाँडो निकाल्यो त्यति नै हाम्रो दाँत सफा हुने, सफा गर्न सकिने र डेन्टलको इन्फेक्सनको दर पनि घटेर आउने र बुद्धि बढ्ने फाइनलमा भन्ने कुरा भयो यो टेक होम मेसेज यो बुद्धि बङ्गाराको विषयमा। र अब हामी त्यस्तै गरेर अर्को च्याप्टरमा जाऊँ, जुन चाहिँ सरको अफिसमा अति नै राम्रो व्यवस्थित, मैले नै धेरैजना बिरामीहरूलाई यहाँ त्यसको लागि रिकमेन्ड गरेको त्यो डेन्टल_इम्प्लान्ट हो को च्याप्टरमा। अब चाहिँ डेन्टल_इम्प्लान्ट, अब यो इम्प्लान्ट कसले गर्नुपर्छ सर? त्यहाँबाट जाऊँ। पहिला प्रश्न, कसले डेन्टल_इम्प्लान्ट गर्ने?
एक लाइनमा यसको आन्सर हुन्छ, जसको दाँत छैन त्यसले डेन्टल_इम्प्लान्ट गर्नु, जसको दाँत छ त्यसलाई इम्प्लान्ट गर्नै परेन, जसको दाँत छैन त्यसले इम्प्लान्ट गर्ने हो।
हजुर, ओके, जस्तै सबै होल दाँत पनि इम्प्लान्ट गर्न पाइन्छ?
पुरै दाँत पनि इम्प्लान्ट गर्न पाइयो, एउटा दाँत पनि पाइयो, दुईवटा दाँत पनि पाइयो, तिनवटा दाँत पनि पाइयो, पुरै मुख हाल्न पनि पाइयो।
अब सरलाई मैले एउटा के रिक्वेस्ट गर्छु भन्दा, म अब यो इम्प्लान्टसँग सम्बन्धित प्रश्न मैले हजुरलाई सोध्नुभन्दा मलाई इम्प्लान्टको च्याप्टर 5 मिनटमा हजुरले पढाउन सक्नुहुन्छ सर?
जेनरली इम्प्लान्ट भनेको चाहिँ एकदमै राम्रो विधा हो।
हजुर
इम्प्लान्ट भनेको जुन दाँत तपाईँको केरिज लागेर सडन भएर तपाईँको दाँत बिग्रेको छ, त्यो बिग्रेको दाँत जसलाई बचाउन डाक्टरले सकेनन्, अथवा तपाईँको एक्सिडेन्ट भएर दाँत चाहिँ मिसिङ भयो, अथवा कुनै पनि मिसिङ भयो, अथवा तपाईँको गिजाको समस्याले दाँत हलिएर निकाल्नु पर्यो भने चाहिँ अर्को दाँतमा हामीले पुरानो फिक्स मेथड के गर्थ्यौँ भन्दा दुईवटा दाँतको सपोर्ट गरेर ब्रिज हाल्ने गर्थ्यौँ, जसमा भएका साइडका दाँत पनि हामी काट्ने गर्थ्यौँ।
हजुर,
तर अब अहिले जुन ठाउँमा दाँत छैन त्यो ठाउँमा हामीले राख्न सक्छौँ, चाहे त्यो सिङ्गल दाँत होस् चाहे पुरै दाँत होस्। त्यसले के गर्छ भने प्राकृतिक दाँत जस्तै गरेर त्यसले चबाउन मिल्ने, त्यही अनुसारको सेन्सेसन आउने, त्यही अनुसारको फिलिङ हुने हुनाले गर्दाखेरि यो प्राकृतिक दाँतमा चाहिँ सक एब्जर्प्सन हुन्छ, यसमा चाहिँ अस्यो इन्टिग्रेसन हुन्छ।
सर
अस्यो इन्टिग्रेसन यो हड्डीले ट्याप्प समातेको हुन्छ भने त्यहाँ चाहिँ पेरोडन्टल स्पेस हुन्छ ओरिजिनल दाँतमा, त्यो चाहिँ हड्डीसँग जोडिया हुँदैन, आफ्नो दाँत चाहिँ हड्डीसँग जोडिया हुँदैन, त्यहाँ एउटा स्पेस क्रिएट भएको हुन्छ भने यसमा चाहिँ स्पेस क्रिएट हुँदैन।
हो।
त्यसले गर्दाखेरि के हुन्छ भने तर खाना खाँदाखेरि चाहिँ हामीलाई प्राकृतिक फिलिङ्स चाहिँ दिन्छ। त्यस कारणले गर्दाखेरि यो इम्प्लान्ट भनेको अहिलेको इरामा, अहिलेको समयमा होइन, दाँत फेर्नुको सबैभन्दा बेस्ट होइन, उत्तम विकल्प भनेको डेन्टल इम्प्लान्ट।
सो डेन्टल इम्प्लान्ट गरिसकेपछि पोस्ट इम्प्लान्ट हस्पिटल फलोअप अलि बढी हुनाले धेरै मान्छेहरूले चाहिँ इम्प्लान्टभन्दा बरु त्यो सरले अघि ब्रिज उपचार राम्रो।
ब्रिज होइन नि, म फेरि बताउँछु। इम्प्लान्ट अहिले हामी दुई प्रकारको इम्प्लान्ट गर्छौँ, एउटा बेसल इम्प्लान्ट गर्छौँ, एउटा नर्मल इम्प्लान्ट गर्छौँ। बेसल इम्प्लान्ट चाहिँ हामी आज इम्प्लान्ट गऱ्यौँ भने हामी 48 आवर्समा हामी दाँत लगाइसक्छौँ, हामीसँग फलोअप गर्नै परेन होइन। कहिलेकाहीँ आएर देखाउनु त नर्मलमै देखाउनु भनिरहेको छु, केही नभएका मान्छे देखाउनु भने इम्प्लान्ट गरेको मान्छेले झन् देखाउनै पऱ्यो।
हजुर
दोस्रो, जुन हामी कन्भेन्सनल इम्प्लान्ट हालिरहेछौँ त्यो चाहिँ के हुन्छ भने इम्प्लान्ट हामी हाल्छौँ, 2-3 महिना अस्यो इन्टिग्रेसन हुन छोडिदिन्छौँ, हड्डीलाई समात्न छोड्छौँ अनि दाँत हाल्छौँ भनेको त्यसमा पनि 2-3 चोटि फलोअप गर्दाखेरि त्यो पनि हुन्छ भने त्यसमा पनि धेरै फलोअप चाहियो। एउटा दाँत आरसिटी गर्नु मान्छे 3-4 चोटि फलोअप गर्छ भने त्यो इम्प्लान्ट गर्दा 3-4 चोटि फलोअप गर्दाखेरि त्यसलाई कहाँ धेरै फलोअप भयो र?
हो।
तर आउने ग्याप चाहिँ जस्तो अस्यो इन्टिग्रेसन हुनलाई 2 महिना मिनिमम 2 महिना 3 महिना लाग्छ, कसैको त 6 महिना पनि लाग्न सक्छ कन्डिसन हेरेर। त्यस्तो अवस्थामा चाहिँ अलिकति आउनुपर्ने हुनसक्छ, नभएदेखि जेनरली आउनु पर्दैन। र अब अहिले त हामीले आजको भोलि आज हाल्छौँ इम्प्लान्ट, भोलिदेखि खाना हुने गरी दाँतहरू पनि हालिदिन्छौँ। त्यस कारण त्यसलाई अस्यो इन्टिग्रेसन भन्दा अस्यो फिक्सेसन गरेर अस्यो इन्टिग्रेसनलाई छोडिदिन्छौँ।
अझ यसरी बुझौँ न सर, हाम्रो श्रोताहरूले ओस्टियो इन्टिग्रेसन, ओस्टियो फिक्सेसन भन्दा कतिपयले बुझ्नुभयो, कतिपयले बुझ्नु भएन। अब यसलाई चाहिँ बुझ्ने भाषामा हजुरले इम्प्लान्टको प्रोसेस, हजुरको चेयरमा आएर सुतेको बिरामीले इम्प्लान्ट गर्दा हजुरले गर्ने प्रक्रिया के हो? यहाँ ड्रिल गर्नुहुन्छ, हड्डीमै त्यो इम्प्लान्ट पुऱ्याउनुहुन्छ, अब हाम्रो भित्तामै हामीले गर्छौँ नि सर त्यो ड्रिल गरेर एउटा फेरि फिक्सेटर लाएर फेरि माथि किल्ला ठोक्ने, त्यस्तै प्रक्रिया हो कि?
होइन, यस्तो छ। अब इम्प्लान्ट्स भनेपछि चाहिँ मैले अघि नै भने यसको दुई प्रकारले हामीले इम्प्लान्ट गरिरहेका छौँ। एउटा कन्भेन्सनल मेथड जो पुरानो मेथड छ, त्यसमा हामीले सानो गिजालाई हटाएर यदि हड्डी छैन भने हड्डी ग्राफ्ट गरेर ठाउँ बनाएर साइनस एरियामा र साइनस लिफ्टिङ गरेर हामीले चाहिँ हड्डी हालेर हामीले त्यसलाई इम्प्लान्टलाई ड्रिल गरेर इम्प्लान्ट हालेर क्लोजअप गर्छौँ, एउटा पार्ट भयो।
हजुर
दोस्रो भनेको चाहिँ बेसल इम्प्लान्ट, जहाँ चाहिँ हड्डी ग्राफ्ट गरिँदैन, हड्डी कम छ भने त्यहाँ चाहिँ सामान्य ड्रिल गर्छौँ, घाउ बनाउँदैनौँ, ड्रिल गर्छौँ, ड्रिल गरेर इम्प्लान्ट हाल्छौँ र त्यो माथिको बोनमा हाल्दैनौँ, तलको हड्डीमा हाल्छौँ, जहाँ चाहिँ बेसल बोनमा हाल्छौँ।
ओके।
यो कन्भेन्सनल इम्प्लान्ट चाहिँ माथिको बोनमा हाल्छौँ, हड्डीमा हाल्छौँ भने त्यो चाहिँ तलको हड्डीमा हाल्छौँ, तलको हड्डीमा, तलैसम्म पुग्ने, माथिको छ भने माथिको हड्डीसम्म हामी हाल्छौँ।
भनेको यो हड्डीमा होइन सर? हजुर, यहाँ तलैसम्म पुग्ने भयो यहाँबाट। हजुर
अनि हालिसकेपछि के भयो भने तलको हड्डीले समायो अनि उसलाई दाँत पनि हामी इमिडिएट लगाइदिन्छौँ, त्यसले फुल माउथ लाउन पनि सक्यो होइन, सिम्पल मतलब एक दुईवटा टिथ पनि गर्न सक्यो। त्यसैले त्यसमा के हुन्छ त भन्दाखेरि त्यसमा घाउ हुँदैन, त्यस कारणले यी प्रोसिजर हुन्।
हजुर
र तपाईँले दाँत जब हामी इम्प्लान्ट गर्छौँ, इम्प्लान्ट भनेको आफ्नै दाँत हो, त्यो ब्रिज लाउने जस्तै दाँत हो, तर त्यो इम्प्लान्ट पनि हामीले जब स्क्रु भनेको ओरिजिनल दाँत हो अनि त्यहाँ एउटा कभर लाउँछौँ, त्यो कभर लाउने प्रक्रिया मात्रै हो। त्यस कारणले त्यसमा गर्दाखेरि चाहिँ हामीले पुरानो मेथड गर्दाखेरि दुईचोटि गर्नुपर्छ, एउटा भित्र राखेर त्यसलाई स्क्रु राखेर छोड्छौँ, छोडेर ग्राफ्टिङ गरेर छोड्छौँ, 3 महिना छोडेर फेरि चिरेर अनि सानो स्क्रु लगा त्यसमा फेरि अर्को एबटमेन्ट भन्ने आउँछ, त्यो जोडेर नाप लिएर क्राउन हाल्छौँ। यसमा चाहिँ इमिडिएट हामीले फेरि क्राउन त्यसमा हालिदिन्छौँ।
हजुर
यो प्रक्रिया
ओके। अब यो दुईवटा अब इम्प्लान्टकैमा पनि दुईवटा प्रोसिजर भन्नु नि सर, दुईवटा प्रोसिजर भन्ने होइन सर, एउटा तलको लागि छुट्टै प्रोसिजर, माथिको लागि।
होइन, प्रोसिजर होइन, त्यो इम्प्लान्ट सिस्टम फरक भए प्रोसिजर त एउटै भयो, एउटै सिस्टमबाट भयो।
हजुर ओके,
के भयो त भन्दाखेरि एउटा चाहिँ पुरानो मेथड 3 महिना छोडेर गर्ने, स्क्रु राखेर 3 महिना छोडेर गर्ने, एउटा चाहिँ इमिडिएट गर्ने।
ए ओके, हजुर हजुर, छोड्ने
इमिडिएट गर्ने चाहिँ बेसल बोनमा हाल्छौँ। बेसल बोन भनेको तलको बोन, तलको बोन भनेको माथिको पनि तलको बोन, यताबाट जाँदाखेरि यता तल हुन्छ, यताबाट जाँदा यता तल हुन्छ, त्यसले तलको बोनलाई समातेर गर्ने।
हजुर हजुर हजुर
र कन्भेन्सनल भनेको सफ्ट बोनमा हाल्ने, भित्रको जुन एउटा माथिको कडा बोन पछाडि सफ्ट बोन आउँछ, त्यो सफ्ट बोनमा चाहिँ त्यो हालिन्छ।
हजुर,
त्यस कारणले गर्दा त्यसलाई अस्सियो इन्टिग्रेसन हुनु भनेको जोडिनको लागि 3 महिना छोड्छौँ। त्यस पछाडि
एकदम म क्लियर भयो। बोनको चाहिँ माथिल्लो लेयरमा मात्रै नै त्यसलाई इन्टिग्रेट गरेर त्यसलाई अलि समय फिक्स हुन दिएर माथि हाल्ने चाहिँ कन्भेन्सनल मेथड भयो, पुरानो मेथड भयो।
पुरानो मेथड
अब सुरु नै गर्दाखेरि तलकै बोन, फिक्स्ड बोन, स्ट्रङ बोनमा लगेर लगाइदियो भने त्यो चाहिँ नयाँ मेथड भयो। र दुइटाकोमा इकोनोमिकली के फरक आउँछ सर?
जसमा ग्राफ्ट गर्नु परेन, ग्राफ्ट खर्च लागेन, टाइम लागेन, होइन, बार बार आइरहनु परेन, त्यसै इकोनोमिकल भइहाल्यो नि, कम्फर्ट पनि भयो, सर्जरी पनि गर्नु परेन,
हजुर, परेन। ओके, भनेको झन् नयाँ मेथड नै झन् नयाँ मेथड झन् इकोनोमिकल छ। ओके, एकदमै राम्रो कुरा भयो सर। अब अर्को महत्त्वपूर्ण कुरामा जाऊँ, मुखको क्यान्सर। सरलाई मैले के भन्छु भन्दा हजुरले भेटेको कुनै पनि एउटा ओरल क्यान्सरको एउटा बिरामीको सफल उपचार भएको कुनै सरसँग त्यस्तो उदाहरण छ भने?
किन नहुनु, एकदमै छ। जसलाई चाहिँ बिरामी खान नसक्ने, होइन, खान नसक्ने दुःख भइरहेको एकदम अवस्था थियो, ती हामी बिरामीहरू धेरै बिरामी छन् त्यस्ता, जसले चाहिँ म लाइभ पनि सुनाउन सक्छु, कति हाम्रो त्यहाँ उसमा पनि होला, वेबसाइटमा पनि होला।
हजुर,
त्यस कारणले गर्दाखेरि तपाईँलाई ती बिरामीहरूको अवस्थामा चाहिँ हामीले सफल सर्जिकल गरेर यदि इनिसियली पिरियडमा आयो भने, क्यान्सर भयो भने डराउनु पर्दैन। म भन्छु क्यान्सर देखाइरहनु पर्यो। सुरुमै त्यस्ता बिरामीहरूलाई हामीले हेरेर उपचार गर्न पायौँ भने जेनरली तपाईँ जम्मै कुरा नर्मल हुन्छ।
हो हो
त्यसमाथि पनि हामी म्याक्सिलोफेसियल सर्जन, म्याक्सिलोफेसियल सर्जनले के गर्छन् भन्दा मुखको स्थितिलाई अनुहार नबिगारिकन, किनभने क्यान्सर भएपछि हामी मुख काट्छौँ, अरूले त्यत्तिकै छोडिदिन्छन् क्यान्सर बिसोक हुन्छ भनेर, तर हामी त्यसलाई रिहेबिलिटेट गरेर जुन ओरिजिनल ठाउँ छ त्यो ठाउँमा ल्याएर मात्रै छोड्छौँ।
हो,
त्यस कारणले गर्दाखेरि म भन्छु तपाईँहरूलाई, यो धेरै कथाहरू छन्, यो कथै कथा छन् मसँग, बिरामीका कथाहरू छन्, होइन। त्यस कारणले गर्दा सुरुमै चेकअप गराउने बानी गर्नुहोस् र सामान्य सेतो घाउ, रातो घाउ, कालो घाउ आफैले घरमा पनि हप्ता हप्तामा चेक गर्नुहोस्। कुनै गाँठागुठी आएको छ कि छैन भनेर यसरी पनि चेक गर्नुहोस्, होइन। ऐनामा यी घाउहरू हेर्नुहोस्, कुनै गाँठा आएको छ अथवा केही छ भने पनि इमिडिएट देखाउने गर्नुहोस्। र जुन घाउ 7 दिनदेखि 14 दिनभित्रमा बिसेक हुँदैन भने त्यो इमिडिएट डाक्टरलाई देखाएर चेकअप गराउनुहोस् अथवा टेस्ट गराउनुहोस् अथवा त्यसलाई बायोप्सी गराउनुहोस्, होइन। यो गराउनु भयो भनेदेखि चाहिँ हामीले त्यो क्यान्सरलाई पनि सहजै निको पार्न सक्छौँ, बिसोक हुनसक्छ। र त्यस्ता बिरामीहरू छन् जसले खान सक्दैनथे, ती मान्छेले भन्छन् तपाईँ त भगवान्, हामी भगवान् होइन, हामीले त एउटा उपचार गर्ने, हामी एउटा टेक्निकल मान्छे हौँ। जुन टेक्निकल मान्छेले समयमै भयो भने हजुरको जीवन गति, जीवनचर्यालाई सहज पार्ने एउटा हामी माध्यम मात्रै हौँ। त्यहाँदेखि त्यो सहज हुन्छ। त्यसैले सुरुमै उपचार गर्न पाइयो। त्यसको लागि सुरुदेखि नै चेकअप गराउने बानी बस्छ।
बानी हुनु पर्यो। र नेपालमा मुखको क्यान्सरको वृद्धि कस्तो छ सर? घट्दो छ, बढ्दो छ?
बढ्दो क्रममा छ। जसरी हाम्रो खानपानको, जसरी हस्पिटल बढ्दैछ हामीले कुरा गऱ्यौँ, यही खानपान र दिनचर्याले गर्दा के बढ्दो छ त भन्दाखेरि म फेरि भन्छु, क्यान्सर भएको बिरामी मुखको कारणले हुन्छ भन्छ।
हजुर हजुर
क्यान्सर मुखै कारणले हुन्छ, अन्त क्यान्सर पनि मुखकै कारणले हुन्छ, मुखको क्यान्सर पनि मुखैको कारणले हुन्छ। त के गर्दा भन्दा हामीले जुन चिज खान्छौँ, खानपिनमा नियन्त्रण, साइकोलोजिकल फिटनेस, एक्सर्साइजको कमी, होइन, यसले गर्दा नै यो चाहिँ मुखको क्यान्सर पनि बढ्दो क्रममा छ, भयावह रूपमा छ।
हजुर,
यही लाइफस्टाइलमा रहने हो भने हामी अब भन्छौँ, अहिले त हाम्रो नेपालमा सेकेन्डमा छ कि थर्डमा छ नेपालमा ओरल क्यान्सर, तर त्यो फर्स्टमा आउँछ।
ओके। र अब मैले अर्को एकदम यो चाहिँ अत्याधिक सरले जति सक्नुहुन्छ यसलाई अलि लामै बनाउँदा राम्रो। मैले अहिले हजुरलाई के प्रश्न सोध्न खोजेँ भन्दा ओरल क्यान्सरहरूको घरमै बसेर बिरामीले आफैलाई नै डाउट गर्न सक्ने, कतै मसँग यो त छैन भनेर डाउट गर्न सक्ने लक्षणहरू अथवा घाउका नेचरहरू के के हुन्छन् सर?
म सिम्पल बताउँछु, रातो घाउ, सेतो घाउ, कालो घाउ के छ त्यसलाई चेकअप गर्नुहोस्।
हजुर हजुर
कुनै गाँठागुठी छ भने पनि त्यसलाई चेकअप गर्नुहोस्। त्यसलाई तपाईँले एउटा दायरामा अनि मुख गनाउँछ, असाध्यै मुख गनाउँछ, डाक्टरलाई देखाउनु भयो, उपचार गराउनु भयो, गिजाको उपचार गर्नुभयो, ब्रस राम्रोसँग गर्नुहुन्छ, सबै कुरो ठिक छ, त्यही पनि मुख गनाइरहेको छ, त्यो कहीँ न कहीँ तपाईँलाई क्यान्सर भएको हुनसक्छ। रगत आउँछ, तपाईँलाई बार बार रगत आइरहन्छ, रगतको चाहिँ के छ भने तपाईँले सबै उपचार गराइसक्नुभयो, कहीँ त्यस्तो केही ठाउँ देख्नुहुन्न, त्यही पनि रगत आउँछ भने सम्झनुहोस् कहीँ न कहीं तपाईँलाई समस्या छ। त्यो क्यान्सर पनि हुनसक्छ, क्यान्सरै हो भन्ने होइन, तर चेकअप गराउनुहोस् होइन।
हजुर,
फेरि फेरि अहिले रगत आउँछ कसैलाई, फेरि आत्तिएर लो यो पोडकास्ट हेरेर लो क्यान्सरै मलाई भयो भनेर फेरि त्यस्तो नगर्नुहोस्, होइन, त्यो हुँदैन। मैले पनि त्यो हुनसक्छ, सम्भावना छ, र त्यसलाई चेकअप गराउनुहोस् मात्रै भन्न खोजेको। यदि त्यस्तो छ भने चेकअप गराउनुहोस्। र त्यो यदि छ र शरीरमा चाहिँ तपाईँलाई नर्मली भनौँ न 81 वेट घट्दो क्रममा छ, घट्दैछ होइन, र खाना नरुच्ने अवस्था सिर्जना भइरहेको छ अथवा एउटा प्रकारको भेग पेनहरू भइराखेको छ भनेदेखि कतै मलाई क्यान्सर छ कि अथवा नराम्रो रोग लागेको छ कि अथवा केही रोग छ कि भन्ने हुन्छ। तर यी क्यान्सरका मूलभूत कुराहरूलाई यदि भयो भने क्यान्सरै नभए पनि अन्य केही हुनसक्छ, तर क्यान्सरको सम्भावना पनि हुनसक्छ है यसमा भनेर चाहिँ चेकअप गराउनु भयो भने बेस्ट हुन्छ।
ओके। र सर अर्को एउटा कम्प्लेन
भने अर्को टिपिकल प्रब्लम हुन्छ कहिलेकाहीँ यहाँनिर लाटो हुने, यदि लाटो पनि भइरहेछ भने पनि सोच्नुहोस् कहीँ भित्रपट्टि, बाहिर नदेखेको हुनसक्छ, भित्रपट्टि पनि कहीँ क्यान्सर डेभलप भएको पनि हुनसक्छ
र सर यो टिम्प्यानो मेन्डिबुलर जोइन्टको ओपनिङ भनौँ न, कति ओरल ओपनिङ, माउथ ओपनिङ कति गर्न सकिन्छ, त्यसमा पनि केही लक्षण लुकेको छ सर?
हो। यदि हामीले, मैले तपाईँलाई एकदमै बुझ्ने भाषामा भन्छु, यदि तपाईँको मुख चाहिँ तिन जस्तो यो त्यो चाहिँ ओरल सबम्युकोजल फाइब्रोसिसमा हुन्छ, फाइब्रोस भयो भने फाइब्रोस एउटा कारण हुनसक्छ त्यो फाइब्रोसिस। तर फाइब्रोसिसमा तपाईँले गुटकाहरू पानपरागहरू खानुहुन्छ भने त्यसलाई छोड्नु भने आफै पनि बिसेक हुँदै जान्छ।
हजुर
तर मुख ओपनिङ चाहिँ तपाईँलाई भनौँ न, मुख ओपनिङ यदि अम्लोले 3 अम्ला आफ्नो अम्ला यसरी सिधा राखेर छिराउनु भयो भने तपाईँको छिर्छ भने तपाईँको त्यो नर्मल छ, नर्मल छ भन्ने बुझ्नु पऱ्यो।
हजुर,
र यदि तपाईँको छिर्दैन भने त्यो नर्मल छैन। र तपाईँ पानपराग, गुटखा, यस्ता मदिरा, यस्ता सुर्तीजन्य पदार्थहरू खानुहुन्छ भने तपाईँको एकचोटि डक्टरलाई देखाउनु जरुरी छ, किन मुख घट्यो, अथवा तपाईँको जुन 3 अम्ला चाहिँ खुल्थ्यो पहिले तर घट्दै गयो भने पनि त्यो एउटा पनि कारण हुनसक्छ, त्यसलाई देखाउनुपर्छ। अथवा तपाईँको गालामा चाहिँ बिमिराहरू आइरहन्छन्, सुकेको छालाको जस्तै गरी भिजेको, सुकेको भिजेको छाला जस्तै गालामा भइराख्ने हुन्छ होइन, पोल छ, खाँदाखेरि चाहिँ बर्निङ सेन्सेसन हुन्छ, त्यो पनि एउटा कारण हुनसक्छ। तर त्यो सबैमा होइन। इनिसियली के छ भने त्यो क्यान्सरै हुन्छ भन्ने पनि होइन, तर अन्य घाउमा पनि हुन्छ, प्रि क्यान्सरस कन्डिसनमा पनि हुन्छ, क्यान्सर हुनुभन्दा अगाडिको स्टेजमा पनि हुनसक्छ, तर तपाईँलाई क्यान्सर हुँदा बढी हुने गर्छ। त्यस कारण त्यसलाई चेकअप गराउनु जरुरी छ, हुन्छ नै भन्ने होइन, किनभने भ्रम त्यसमा नफैलियोस्।
Okay okay. र सर अर्को सँगसँगै मैले सरले रातो घाउ, सेतो घाउ, अरू विभिन्न रङका कालो घाउहरू दाँतमा हुने भन्नुभयो, ती खालका घाउ कसैको मुखमा छ अथवा ओरल क्याभिटीमा मुखभित्र छ र त्यो कति दिनसम्म निको भएन भने हामी डेन्टिस्ट कहाँ अनिवार्य उपस्थित हुनुपर्छ अथवा?
होइन, त्यस्तो छ भने देखाइहाल्नुहोस्।
ओके,
जुन घाउ तपाईँलाई 7 दिन 14 दिनभन्दा बेसी भएको छ भने तपाईँलाई नर्मल्ली त्यो घाउबाट आत्तिहाल्नुपर्ने, सेतो घाउ भन्ने बित्तिकै क्यान्सर हुन्छ भन्ने होइन, रातो घाउ भन्ने बित्तिकै क्यान्सर हुन्छ भन्ने पनि होइन।
होइन,
तर त्यो कुरा के हो त भन्दाखेरि तपाईँले त्यसलाई देखाउने कुन प्रकृतिको रहेछ भनेर डाक्टरले सल्लाह अनुसार त्यसलाई फलो गर्नुभयो, रेगुलर चेकअपमा बस्नुभयो भने समस्या आउँदैन अथवा त्यसले नराम्रो रोग ल्याउँदैन भन्ने।
ओके। मुखमा विशेषतया कति प्रकारका क्यान्सरहरू हामीले मोस्ट कमनबाट सुरु गरौँ सर, क्यान्सरका टाइप नै भनौँ न, जस्तै अब स्क्वामस सेल भनौँ, यो अलिकति टेक्निकल भए पनि म कोही कोही।
सबभन्दा कमनमा स्क्वामस सेल कार्सिनोमै हुन्छ हो।
हजुर
त्यसपछि ग्ल्यान्डहरू छन् हाम्रा, ती ग्ल्यान्डहरूले एडेनोकार्सिनोमाहरू हुन सक्छन् होइन, यी एडेनोकार्सिनोमाहरू हुन सक्छन्।
हजुर हजुर,
अब हड्डीको भावनाले कनेक्टिभ टिस्यु कार्सिनोमाहरू पनि हुन सक्छन्, बोनका क्यान्सरहरू हुने भए होइन।
हुनसक्छ।
यी क्यान्सरहरू चाहिँ नर्मली अब तपाईँको चाहिँ के छ भने म्यारो भावनाले माइलोमाहरू पनि हुने भए, यी जम्मै कुरालाई एफेक्ट चाहिँ।
हजुर,
अनि त्यसपछि तपाईँलाई यो लिम्फोमाहरू हुने भयो, Hodgkin's lymphoma, non Hodgkin's lymphoma होइन, लिम्फोमा पनि नन हज्किन्स लिम्फोमा त अल्सरै हुन्छ,
हजकिन्स लिम्फोमा यहाँ नै आउँछ। ओके,
नन हज्किन्स मुखैभित्र अल्सर पनि आउन सक्छ होइन, किनभने अब ग्ल्यान्डहरू त हुने नै भए होइन, त्यस कारणले गर्दाखेरि यी हुन सक्छन्।
हजुर।
त्यस कारणले गर्दाखेरि यी धेरै प्रकारका छन्।
मैले यो प्रश्न सोध्नुको ब्याकग्राउन्डमा मेरो दिमागमा के थियो भने सर, अब मेरो प्रश्न चाहिँ कति प्रतिशत मुखको क्यान्सरलाई 100% निको गर्न सकिन्छ?
यदि इनिसियल पिरियडमा यदि हामीले नफैलिने भनेको इनिसियल चेकअप गराएर तपाईँले कुनै घाउलाई 6-7 दिन 15 दिनभित्रै तपाईँले त्यसलाई चाहिँ सामान्यतया आफूलाई अलिक अप्ठ्यारो हुँदै देखाएर उपचार गर्नुभयो भने 100% निको हुन्छ, मोर देन 90%।
ओके।
तर जति ढिलो भयो त्यति समस्याग्रस्त
ओके। अब जति चाँडै डेन्टिस्टकोमा आएर परामर्श लिन सक्यो त्यति नै दाँतको समस्याबाट
हो। तर त्यो चाहिँ यस्तो छ फेरि, अब सबै डाक्टरहरूले चाहिँ ती नहेर्या हुनसक्छ। मैले भने यदि तपाईँका त्यस्ता घाउका विषय छन् भने एक्चुली म्याक्सिलोफेसियल सर्जनलाई नै देखाउनुहोस्, किनभने अब डेन्टल सर्जनले त्यो सामान्य कुरा थाहा नपाउन सक्नुहुन्छ, किनभने उहाँहरू त्यो विषयको स्पेसलिस्ट पनि होइन।
ओके, हजुर,
त्यस कारणले गर्दाखेरि म्याक्सिलोफेसियल सर्जन भयो भने त्यो इम्पोर्टेन्ट हुन्छ, तर उहाँहरूले पनि डाइरेक्ट गर्न सक्नुहुन्छ। यदि त्यहाँ म्याक्सिलोफेसियल सर्जन हुनुहुन्न भने अब डेन्टल सर्जनलाई देखाएर पनि उहाँले यो घाउको विषयमा केही आइडिया अथवा उहाँले रिफर गर्न सक्नुहुन्छ, होइन?
ओके। अब चाहिँ म सरकै च्याप्टरमा, सरकै स्पेसियालिटी म्याक्सिलोफेसियल सर्जरीको बारेमा नै अब 15 मिनट बिताउने मेरो, अब 15 मिनट हामी गफ गरौँ त्यसमा। 15 मिनट भन्ने भएन सरलाई र जति पनि हुनसक्छ यो।
होइन, ठिकै छ।
म्याक्सिलोफेसियल सर्जनको वास्तवमा काम गर्ने फिल्ड भनौँ न मात्रै मुख हो या अन्य एरिया पनि छ सर?
पहिलो कुरा म तपाईँलाई भन्छु, म्याक्सिलोफेसियल सर्जरी भनेको चाहिँ मुख तथा अनुहार शल्य चिकित्सा विधा हो। त्यो संसारको एउटा रिकोगनाइज विधा हो। त्यो विधामा हामी के गर्छौँ त भन्दा आँखाको नानीको भाग छोडेर, नाकको भित्रको भाग छोडेर, घाँटीको भित्र भाग छोडेर, कानको भित्र भाग छोडेर, टाउकाको भित्रको भाग छोडेर
अन्य सबै
अन्य जति पनि देखिने भागहरू छन् र मुखभित्रको भागहरू, यी सबैलाई,
हो। हजुर,
यी सबैमा भएका प्याथोलोजिकल कन्डिसन, होइन, कन्जेनाइटल कन्डिसन हो, कन्जेनाइटल डिफेक्ट्सलाई अथवा एक्सिडेन्टल प्रब्लम, यी जम्मै प्रब्लमहरूलाई हो सर्जिकल माध्यमद्वारा उपचार गर्ने विधालाई ओरल म्याक्सिलोफेसियल सर्जरी गर्ने व्यक्तिलाई सर्जन भनियो भने विधालाई सर्जरी भनियो। त्यस कारणले गर्दा म के भन्छु भने यो यति महत्त्वपूर्ण र यति ठुलो छ। यसमा जस्तो तपाईँलाई अनुहारमा चाहिँ तालु खुँडे, ओठ खुँडेदेखि लिएर जन्मदै लिएर आएका प्रब्लमदेखि लिएर मुखमा भएका क्यान्सर, हड्डी भाँचेर एक्सिडेन्ट भएका, भनौँ न कहिलेकाहीँ आँखाको भित्रको हड्डी पनि भाँचिएको हुन्छ, त्यसलाई पनि हामीले फुटेका हुन्छन्, त्यसलाई पनि फ्लोर अफ the orbit, त्यसलाई पनि हामी रिकन्स्ट्रक्ट गर्छौँ, त्यसलाई पनि बनाउँछौँ, होइन, हामीले रिकन्स्ट्रक्सन पनि गर्छौँ, होइन।
फ्लोर अफ अर्बिट हो।
कस्मेटिकली अनुहारको जुन एउटा अनुहारको अवस्था छ त्यसलाई पनि नबिगारिकन हामीले सर्जरी गर्छौँ। त्यो सर्जिकल विधा संसारकै एउटा रिकग्नाइज सर्जिकल विधा हो।
ओके। र यो चाहिँ मलाई महत्त्वपूर्ण लागेको चाहिँ कारण के भन्दा सर, म सरबाटै एकजना मेरो बिरामीको उपचार भएको छ, उहाँको अपरेसन भएको थियो ओम हस्पिटलमा।
हजुर,
उहाँको चाहिँ यो फ्लोर अफ अर्बिटमा फ्र्याक्चर थियो। सरले त्यसलाई प्लेटिङ गरेर अहिले उहाँ सरको नामै भन्दा पनि अत्याधिक खुसी हुनुहुन्छ। अब यस्तै अपरेसनहरू सरको अनुभूतिमा भएको एकदमै डिसफिगर्ड फेस, अब एकदम ठुलो एक्सिडेन्टमा परेर डिसफिगर्ड फेस, लिफोर्ड फ्र्याक्चरको विभिन्न ग्रेड छ नि सर, त्यस्तो खालको फ्र्याक्चरको सर्जरीलाई उपचार गरेर हजुरले भेटेको कुनै एउटा एकदम हजुरको दिमागमा पनि मैले यो चाहिँ अत्याधिक ठुलो अपरेसन गरेको छु भन्ने कुनै त्यस्तो घटना?
थुप्रै छन्, थुप्रै छन्।
थुप्रै छन्
म तपाईँलाई भन्छु, एउटा सामान्यतया एउटा मान्छेलाई एउटा ट्याङ्करले हानेर 75 फिट टाढा फालिदिएर, होइन, अनुहारको एउटा पनि भाग नभएका, गाडी लिएर त्रिशुलीमा खसेका बिरामीहरू जसका अनुहारका भागहरू क्षतविक्षत भएका थुप्रै कथाहरू छन्, जसले जीवन बचाइदिए भन्ने कुराहरू चाहिँ तपाईँले कहिलेकाहीँ डाक्टर सुभाष घिमिरे भनेर हजुरले खोज्नुभयो भने गुगलमा पनि कति भेटाइन्छन्, उनीहरूले आफ्नै ढङ्गले राख्नु भएको छ।
पर। हजुर हजुर
त्यस कारण त्यस्ता बिरामीहरू मसँग धेरै छन्, चाहे ती क्यान्सरका हुन्, चाहे ती तपाईँलाई त्यो मैले एक्सिडेन्ट गरेर अपरेसन गरेका, म्याक्सिलोफेसियल सर्जरी गरेका केसहरू थुप्रै छन्, जसलाई बचाउनै सकिँदैन भन्ने केसेसहरूलाई पनि हामीले एकदम सक्सेसफुल्ली हामीले त्यसलाई चाहिँ सक्सेसफुल्ली हामीले अपरेसन गरेर त्यसको अनुहारलाई आज हेर्नुभयो भने त्यसको अनुहारलाई हामी पहिलेको जस्तै जस्तै बनाउन नसके पनि जस्तै जस्तै हामीले एउटा मान्छेलाई नर्मल्ली उसले आफ्नो सोसियल लाइफ बिताउन सक्ने अवस्था चाहिँ हामीले बनाएका छौँ। र ती बिरामीहरू साँच्चै त्यो सम्झन लायक नै छ।
हो।
जुन भनौँ न, पहिले पहिले त मादक पदार्थको युज हुन्थ्यो र धेरै मान्छेहरू एक्सिडेन्ट पर्नुहुन्थ्यो र त्यो एक्सिडेन्टमा पर्नेहरू धेरै व्यक्तिहरू त्यस्ता छन् जसलाई चाहिँ मैले यो पोडकास्टमा कथा सुनाएँ भने त्यो धेरै कथा लामो हुन्छ।
म एक दिन चाहिँ सर मात्रै कथाको पोडकास्ट सरसँग गर्न चाहन्छु।
हस् हस्,
त्यसमा मेक्जिलोफेसियल सर्जरी र ओरल क्यान्सरको अथवा अझै मलाई त विशेष सरसँग यसको आध्यात्मिक पक्ष त्यो अलिकति त म आज कभर गर्न प्रयास गर्छु, तर सायद त्यो पुरा कभर हुँदैन। त्यसलाई म नेक्स्ट एउटा सेसन सरसँग दर्शकबिनलाई साक्षी राखेर यो अर्को पोडकास्ट गर्ने चाहिँ नि समय सरबाट पाऊँ भन्ने अनुरोध पनि मेरो छ। अब स्माइल डेन्टिस्ट भन्छौँ सर, अब कस्मेटिक सर्जरी भनौँ, डेन्टल
यसलाई यसरी भनौँ न, स्माइल डिजाइन भन्नुहोस् न, स्माइल डिजाइन, स्माइल डिजाइन भनौँ।
स्माइल डिजाइन, हजुर स्माइल डिजाइनै हो। हजुर
स्माइल डिजाइन भने चाहिँ के भने अहिलेको हामीले नर्मल एउटा प्राकृतिक जस्तो हामी हेर्छौँ, डाक्टर नेचुरल आँखाले हेर्ने अनि डिजिटली डिजाइन गर्ने, कस्तो अनुहारको लागि कस्तो खालको चाहिँ फेसियल स्ट्रक्चर, टिथ स्ट्रक्चर, कस्तो स्माइल, उसलाई कुन फेसियल स्ट्रक्चरमा कुन फेसियल डिजाइन चाहिँ महत्त्वपूर्ण देखिन्छ अथवा लुक्स वाइज ब्राइट देखिन्छ।
हजुर
अघि तपाईँले कुनैको पोडकास्ट, कुनै डाक्टरको पोडकास्टमा चाहिँ उसले लगाएको दाँतको कुरा गर्नुभएको थियो, त्यो मान्छेलाई सुहाएको हुनसक्छ।
हजुर।
त्यो एउटा डिजाइन गर्ने डिजिटल माध्यम र फिजिकल माध्यम दुइटै माध्यमबाट डिजाइन गरेर बनाइने जुन डिजाइन छ त्यसलाई स्माइल डिजाइन भन्छ। जुन उसले हाँस्दाखेरि उसको स्माइलले ब्राइटनेस क्रिएट होस्, आकर्षण क्रिएट होस्, जसले उसलाई के छ, वाह यो मान्छे के होला भने उसको बुद्धित्व ज्ञान उसको पछि थाहा होला, तर उसलाई अनुहार हेर्दाखेरि चाहिँ उसको स्माइलले नै केही त होला यससँग भन्ने कुराको एउटा भाव क्रिएट गर्ने डिजाइन जुन गरिन्छ त्यो चाहिँ स्माइल डिजाइन
अब यसको आयामहरू नेपालमा कति फैलेको छ सर?
सुरु भएको छ।
सुरु भएको छ।
कस्मेटिक डेन्टिस्ट्री सुरु भएको छ। अब पहिले त हामीले के गर्नु पऱ्यो भने ट्रिटमेन्टमै मान्छे, अघि नै त हामीले कुरा गऱ्यौँ, दुखेर चाहिँ मान्छे अस्पताल जाँदैन भने दुखेको मान्छेलाई पहिले अस्पताल लिएर आउनु, आइसकेपछि त्यसको दाँत बचाउने, बचाएपछि राम्रो बनाउने, अनि डिजाइन गर्ने।
ओके,
अब यसमा चाहिँ बेसिकली अब पब्लिक फिगर्सहरू, पब्लिकमा जाने मान्छेहरू, हिरोइन्सहरू त्योहरू डिजाइन गर्न आउनुहुन्छ, जसमा हाम्रो अस्पतालले स्पेसल कस्मेटिक डेन्टिस्ट्री अन्तर्गत स्माइल यसरी डिजाइन गर्छ, जसमा कम्प्युटराइज, अब यसमा यी कुरा आयो, अहिलेको तार बाँध्ने प्रक्रिया होइन, फिलिङ गरेर लाउने प्रक्रिया, भिनियर भन्ने हुन्छ एउटा टाँस्ने प्रक्रिया होइन, दाँतमा क्राउन लाउने प्रक्रिया होइन, यी जम्मै प्रक्रिया अन्तर्गत स्माइललाई क्लियरली डिजाइन गरेर उसको अनुहार सुहाउँदो बनाउने प्रक्रिया जुन छ त्यो कस्मेटिक डेन्टिस्ट्री।
हो, ओके। त्यो सरको संस्थामा उपलब्ध हुन्छ सर त्यो?
एकदमै हामी त्यसैमा लागि परेका छौँ र त्यो अत्याधिक मात्रामा हामी कहाँ विकसित छ।
हजुर, ओके सर, धेरै धन्यवाद। अब हामी अहिलेसम्म चाहिँ प्योर डेन्टल च्याप्टरमा थियौँ। अब चाहिँ सरको छुट्टै विशेषण छ एउटा, जुन चाहिँ मैले हाम्रो दर्शकलाई पनि फेरि दोहोऱ्याएर अघि मैले परिचयमा पनि भनेको थिएँ। सरको छुट्टै विशेषण चाहिँ अब यो चाहिँ हामी सबैलाई एउटा हजुर एउटा प्रेरणादायी फिगर भएको हुनाले मलाई पनि, म जस्तो मेडिकल लाइनमा भएका धेरै मान्छेलाई अब के बुझ्न चाहन्छु भन्दा सरको जुन आध्यात्मिक एउटा पना छ, रुझान छ, एउटा योगको साधना पनि छ र एउटा प्रोफेसनल लाइफ छ, यो तिनवटाको समन्वय मैले यो किन चर्चा गर्न खोज्दैछु भन्दा योग र स्वास्थ्य, योग र मुख स्वास्थ्य, दुईटा दुईटा स्वास्थ्यमा योगलाई अथवा अध्यात्मलाई कसरी जोड्नुहुन्छ सर?
यस्तो छ, यो अध्यात्म भन्ने कुरा चाहिँ कस्तो हो भने तपाईँले कहिलेकाहीँ अध्यात्म यति आवश्यक चिज हो, नभए तपाईँ सन्तुष्ट नै हुन सक्नुहुन्न जीवनमा।
हो,
अध्यात्म यस्तो चिज हो तपाईँलाई जीवनमा धर्म सिकाउँछ। धर्म भने के, के गर्नुहुन्छ के गर्नु हुँदैन, त्यसले एउटा ब्यारियर क्रिएट गर्छ।
हो। त्यो ब्यारियर भनेको जीवनमा बडा महत्त्वपूर्ण। त्यसैले हामी पशु र मान्छेको बिचमा फरक छुट्टिन्छ। त्यसैले आध्यात्म छुट्याएर एउटा मान्छे असल बन्न सक्दैन। त आध्यात्मिक बन्ने भनेको धर्म गरेर मन्दिर जाने भने मात्रै भने होइन, त्यो जीवनचर्या, त्यसलाई मैले भन्छु तीन चिज हुन्छन् भन्छु।
होइन।
एउटा हुन्छ तामसिक, राजसिक र सात्विक। यदि सात्विक जीवन भयो भने त्यो सात्विक जीवन भनेकै आध्यात्मिक जीवन हो। यी राजसी र तामसी जीवन भनेका चाहिँ विकृत जीवनशैली हुन्। त्यस कारणले आध्यात्मिक जीवन भनेको मान्छेले नबुझेर मन्दिर जाने मान्छे धर्मात्मा हुन्छ, कुरा गर्ने मान्छे धर्मात्मा हुन्छ भन्ने कुरा चलन छ। किन जसले सात्विक जीवनशैली अपनाउँछ तीहरू सात्विक हुन्, तीहरू आध्यात्मिक हुन्। त्यसले आध्यात्म बिना न मान्छे स्वस्थ हुन सक्छ, न सुन्दर हुन सक्छ, न शान्त हुन सक्छ, न खुसी नै हुन सक्छ। सब देखावटी हो। तपाईँलाई लाग्छ सबै मान्छेहरू जसले जीवनलाई सात्विक ढङ्गबाट नबिताएर अरू दुई ढङ्गबाट बिताउँछन् भने ती खुसी हुन सक्दैन। हाँस्नु भनेको नाटक गर्नु, जीवन नाटक हो भनेर बिताउँछन्
अनि सर सुन्दाखेरि त राजस्वी जीवन अलिक ठाटपाटको सन्तुष्टिवाला लाग्छ नि हाम्रो कानलाई त।
हो नि। तर तपाईँ भन्नुहोस् त, म तपाईँलाई भन्छु ठाटबाट पो लाग्छ त। ठाटबाट कसले दिने? तपाईँले दिने कि तपाईँसँग वरि बसी बसेको मिलिट्रीले दिने? तपाईँको ठाटबाट कसले दिने? तपाईँको गाडीले दिने कि? तर तपाईँ अस्वस्थ हुँदा त त्यो राम्रो गाडीमा चढ्छ, ठुलो घरमा बस्छ, तर गेटबाटै निस्किँदाखेरि श्रीमती पनि गाली गर्दै निस्किनुहुन्छ, तलपट्टि ऊ गार्डलाई गाली गर्दै निस्किन्छ, होइन, उसको पिएलाई गाली गर्दै निस्किन्छ। अब भन्नुहोस् त, राजसी भएर के गर्नुहुन्छ? अस्वस्थता छैन। रिसाएको को भनेको म त, म नै रिसाएको, मलाई लाग्छ तपाईँले गर्दा म रिसाएँ, होइन नि, त रिसाएको म त, ममा समस्या छ भन्ने बुझ्नु पर्यो। दोष हामी अर्कालाई देखाउँछौँ, दोष ममा हुन्छ। तर आध्यात्मले के भन्छ त? योगको भावले, आध्यात्मको भावले के भन्छ भने दोष ममा छ, सुधार, यसलाई बनाऊ, आफू बनाऊ। त आफू बन्नुभयो भने तपाईँले देख्दा त ऊ कालो कारमा गयो, दुई चारवटा पुलिसहरू पनि छन्, ठाँटबाँट देख्नुभयो, 5 स्टार होटेलमा बसेर महँगो रक्सी पनि खाएको छ, खानेकुरा पनि खाएको छ, के ती स्वास्थ्यवर्धक छन् त? ऊ के शान्त छ त? के उसको जीवन सुखमय छ त? हो, जहाँ तपाईँलाई हेर्नुहोस्। त्यसैले तीन चिज जीवनमा महत्त्वपूर्ण हुन्छन् भन्छ। के हो भने never never compare with anybody भनेको कहिले कसैसँग कम्पेयर नगर्नुहोस्, तुलना नगर्नुहोस्। सूर्य सूर्य हो, चन्द्रमा चन्द्रमा हो। सूर्यको आफ्नै राप छ, आफ्नै ताप छ, चन्द्रमाको आफ्नै राप छ, आफ्नै ताप छ, आफ्नै उज्यालो छ। हरेक मान्छेहरू फरक हुन सक्छन्, सोच फरक हुन सक्छ। तपाईँ आफैलाई कम्पेयर यदि गर्नुपर्छ आफैसँग गर्नुहोस्, हरेक दिन सुधार गर्नुहोस्। कम्पिटिसन कसैसँग नगर्नुहोस्। यो संसारमा एलोन मस्कलाई हेर्नुहोस् न, उसँग कोसँग कम्पिटिसन छ? हामी यहाँ प्लटिङमा झगडा गर्छौँ, ऊ मङ्गल ग्रहमा प्लटिङ गरेर बसेको छ। हामी यहाँ बस चढ्न झगडा गर्छौँ, ऊ चाहिँ स्पेसमा चाहिँ मङ्गल ग्रह र चन्द्रमामा चाहिँ चलाउने गाडी चलाएर बसेको छ, भाडामा मान्छे पठाएर घुमाएर लिएर आइरहेछ। कोसँग कम्पिटिसन छ उसको? कसैसँग हुन्छ? त्यसले कम्पिटिसन कसैसँग हुँदैन। तपाईँ भित्रैबाट जाग्ने हो। त्यसैले कम्पिटिसन यदि गर्नु छ भने आफैसँग गर्नुहोस्। अब उसले कम्पिटिसन कोसँग गर्ने? आफैसँग गर्ने। त कम्पिटिसन पनि आफैसँग गर्नुहोस्। हरेक दिन मैले नयाँ चिज के गरेँ भन्ने कुरा गर्नुहोस्। तेस्रो कुरा भन्ने गर्दछु, क्रिटिसाइज। कसैको क्रिटिसाइज नगर्नुहोस्, समय नै खेर नफाल्नुहोस्। क्रिटिसाइज यदि गर्नु छ भने आफ्नै गर्नुहोस्।
हरेक दिन नराम्रो बानीलाई छोड्नुहोस्, राम्रो बानी आफै आउँछ। हो, डाउनलोड गर्ने अवस्था सिर्जना गर्नुहोस्। भरिएको गिलासमा कहाँ पानी हाल्नु, पोखिन्छ, छसल्किन्छ। तर त्यही गिलास खाली गर्नुभयो भने पानी जति हाल्नु पुग्छ। जहिले पनि डाउनलोड हुने अवस्थामा बस्नुहोस्, मेमोरी फुल गरेर नबस्नुहोस्। हो, जहिले पनि दिमागमा गोबर भर्नुहोस् भन्छु। फेरि पहिले पहिले गाली गर्दा तेरो गोबर भरिहाल्छ भन्थे। मैले भने गोबरमा त तपाईँले हिर्काउनु भयो भने, कुनै चिज हाल्नुभयो भने अड्किन्छ, ढुङ्गा हाल्नु भने त्यहाँ गोबरमा अड्किन सक्छ। तर रबर नबनाउनुहोस्, दिमागलाई रबर बनाउनु भयो भने हाले चिज पनि फर्किन्छ। त्यसले गर्दाखेरि यो आध्यात्म यति महत्त्वपूर्ण चिज हो, यति महत्त्वपूर्ण चिज हो, हरेक मान्छेलाई यति जरुरी छ। त्यसले यी तीन कुरा जीवनमा तपाईँले गर्नुभयो भने तपाईँले कहिले पछाडि फर्केर हेर्नु पर्दैन।
एकचोटि यो तिनटालाई पोइन्ट मात्रै सर, एउटा कम्पेयर नगर्ने, एउटा
कम्पेयर नगर्ने, कम्पिटिसन कसैसँग नगर्ने,
कम्पिटिसन नगर्ने, क्रिटिसाइज नगर्ने।
क्रिटिसाइज कसैको नगर्ने। यी तीन चिजबाट बच्नुभयो भने र जीवनमा सात्विक जीवनलाई बिताउनुभयो।
सात्विकता भनेकै सायद त्यही हो।
सात्विकता भनेको चाहिँ के हो त भने, सात्विकता भनेको जहाँ जहाँ तपाईँले खानेकुरामादेखि लिएर जीवनका हरेक पक्षहरूलाई, यी तिनटै चारै पक्षमा जसमा आफूलाई विकास गर्ने प्रक्रिया छ, ती प्रक्रियामा अगाडि बढ्ने प्रक्रिया छ, जसमा कुनै एडल्टरेसन छैन, जसमा मिसावट छैन, ती चिजहरू सात्विक जीवन हो। ती सात्विक जीवनमा यी तीन चिज कुरा एड गरेर अगाडि बढाउनु भयो भने जीवन त तपाईँले भनेको जस्तो हुन्छ। जीवन तपाईँले भनेको जस्तो खोज्नुहुन्छ, त्यो तपाईँले भनेको जीवन जस्तो पाउनुहुन्छ। तर हामी जीवन अर्काको जस्तो खोज्छौँ, त्यसरी हामी दुःखी भएका। र मैले लास्टली फेरि पनि बताउँछु, अन्तिममा म डेन्टल सर्जन हुँ, दाँतको डाक्टर हुँ।
ओके।
म फेरि पनि हजुरलाई बताउँछु, जसको दाँत सबल उसको जीवन सफल, जसको दाँत दह्रो उसको आँत दह्रो, जसको दाँत दह्रो उसको आँत दह्रो, जसको दाँत पनि दह्रो आँत पनि दह्रो उसको बात पनि दह्रो र जीवन पनि दह्रो। त्यसैले म फेरि पनि भन्छु, कम्तीमा पनि चार चिज गरिदिनुहोस्। नियमित एक्सर्साइज गर्नुहोस्, खानपिनमा नियन्त्रण गर्नुहोस्, बोल्ने कुरालाई नियन्त्रण गर्नुहोस्, साइकोलोजिकल फिट रहनुहोस्, कम्तीमा राति सुत्नुभन्दा अगाडि ब्रस गरिदिनुहोस्, बिहान उठ्ने बित्तिकै ब्रस गरिदिनुहोस्। हुन त हामीले सोधेनौँ किन बिहान उठेर ब्रस गर्ने, त्यो पनि भनिदिन्थेँ, तर अर्को एपिसोडमा भनौँला। गरिदिनुहोस्। दाँतका पाँचै भाग सफा हुने गरी ब्रस गर्नुहोस् र प्रमुख द्वार भएको हुनाले कम्तीमा डाक्टरलाई 3 महिनादेखि 6 महिनाभित्र डाक्टरलाई नियमित चेकअप गराउनुहोस्। र म फेरि पनि बताउँछु, यति कुरा गर्नुभयो भने झन्डै झन्डै 90% रोग लाग्दैन, मुख स्वस्थ हुन्छ। म फेरि पनि यही पोडकास्ट भन्छु, मुख स्वस्थ भयो भने यी चार कुरा गर्नुभयो भने शरीर आफै स्वस्थ हुन्छ। त्यस कारणले यो जीवनका मूल मन्त्र हुन्। त्यसैले जीवन बिताउनुहोस् सात्विक र जीवनमा महत्त्वपूर्ण ढङ्गले अगाडि बढाउनुहोस्। खुसी जीवन, आनन्द जीवन बिताउने यो सबैभन्दा मूल सूत्र र मूल मन्त्र हो। यसलाई लेखिराख्नुहोस् भन्छु।
र मेरो अर्को अन्तिम प्रश्न छुटेको रहेछ सर। अब मैले सरलाई थोरै के छ भने सरको डेली लाइफ त म एकदम रियल अब्जर्भर, म नजिकै बसेको हुनाले हजुरको व्यस्तता मैले अनुमान गर्न सक्छु। सामाजिक उत्तरदायित्व पनि बराबर पुरा गरेको जस्तो देख्छु। विभिन्न सङ्घ संस्थामा आबद्ध त हुँदै हुनुहुन्छ। कुनै पनि विपदको बेलामा सर र हामी मिलेर अलिकति कामै पनि गर्नु पर्यो, त्यहाँ पनि सर पुगेकै हुनुहुन्छ। र यस ओम समाज 6-7 वटा युनिट छ भन्नुभयो, यी सबै युनिटहरू पनि व्यवस्थापन गरिराख्नु भएको छ। थप अहिले त कलेज पनि छ, लायन्स क्लबमा पनि सरको उत्तिकै आबद्धता छ। यी सबै कुरालाई 24 घन्टा कसरी पुग्छ सर यो खास?
बडा राम्रो कुरा सोध्नुभयो। म यति कुरा भन्छु, यसका चार चिज छन्, याद गर्नुहोस् है त।
हजुर हजुर, किनकि मलाई नै पुग्दैन।
म फेरि जहिले पनि भन्ने गर्छु, यो सबैको मूल मन्त्र हो, लेखिराख्नुहोस्, लेखिराख्नुहोस्, यो हजुरलाई पनि काम लाग्छ।
हजुर,
जीवनमा तपाईँले भन्नुभएको बनाउनुहोस्, बनाउनुहोस् भने के?
नित्य रूपमा व्यायाम गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, आफ्नो स्वास्थ्य बनाउनुहोस्, पढ्नुहोस्, लेख्नुहोस्, जीवनको आफ्नो पर्सनालिटी बनाउनुहोस्। बिहानको समय हामी 24 घन्टा हुन्छ, त्यो बनाउनुहोस्। त्यो समयमा 2 घन्टा दिनुहोस्, बनाउनुहोस्। 2। दोस्रो कुरा भनेको कमाउनुहोस्, कमाउनुहोस्, खुब दान गर्नुहोस्, कमाउनुहोस्, मजाले काम गर्नुहोस्, कन्सन्ट्रेट भएर काम गर्नुहोस्, होइन, एकदमै फोकस काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, तयार पार्नुहोस् आफूलाई, हरेक दिन सिकेर जागरुक बनाउनुहोस्। त्यो बनाउने क्रमपछि बनाउनेले कमाउँछ, कमाउने कुरामा फोकस गर्नुहोस्। 2। तेस्रो भनेको रमाउनुहोस्, त्यहाँ रमाउनुहोस्, खुसी हुनुहोस्। हरेक चिज मैले अघि भनेको जस्तै तपाईँले मैले राम्रो गरेँ, राम्रो गरिरहेको छु, हरेक दिन म यो विधामा गरिरहेको छु, खुसी हुनलाई मैले शारीरिक स्वस्थता चाहिन्छ। यी सबै कुराले तपाईँलाई के गर्छ भने खुसी हुन। घरमा आउनुहोस्, कम्तीमा श्रीमतीसँग बच्चा बच्चीसँग आनन्दपूर्वक रमाउनुहोस्, रमाउन सक्ने नभए घरमा आउँछ श्रीमती गाली गर्नु थाल्नुहुन्छ, श्रीमान श्रीमती देखेपछि गाली गर्नुहुन्छ, होइन? रमाउनुहोस्, एकदम मजाले रमाउनुहोस्। अनि लास्टली भन्छु मैले, नसमाउनुहोस्। नसमाउनुहोस् भनेको यी सब नाश पार्नु। अब तपाईँले जीवन मान्छेले कसरी बिताउँछ त भन्नुभयो भने, ओ यो त यो घर पनि मेरै हो, त्यो घर पनि मेरै हो, फलानु घर हो, वाह भोमनाथले त निकै घर कमाएछ, त्यति भन्नलाई तपाईँ 4वटा घर बनाउनुहुन्छ। कहिले यतातिर नजानुहोस्, अर्काको कुरा नसुन्नुहोस्, अर्काको ध्यान नजानुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस्। नसमाउनुहोस् भनेको के भने यी सबै नाशमान हुन्, सबै छोडेर जाने हो, कसैले कोही लिएर जाँदैन, यी आउने जाने क्रम हुन्छ। जायो तपाईँ जुन चिज जान्छ नाशवान हुन्छ, हामी नै आफै जान्छौँ, छोडेर जान्छौँ भने यो गयो भने चिन्ता नगर्नुहोस्, जान्छ भने चिन्ता नगर्नुहोस्, सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न भने असहयोग नगर्नुहोस्। र जीवनलाई त्यसै गरी अगाडि बढाउनु भयो भने, यी चार चिजलाई ध्यान दिएर अगाडि बढाउनु भयो भने कर्म गरिराख्नुहोस्, फलको आशा नगर्नुहोस्। भनेको कर्म गर्ने तपाईँसँग अधिकार छ, त्यो लागिराख्नुहोस्। रिजल्ट के हुन्छ भने वरि नहुनुहोस्। यदि गर्न सक्नुभयो र यी चार कुरालाई मूल मन्त्रमा राख्नुभयो भने समय आफै म्यानेजमेन्ट हुन्छ।
धन्यवाद सर, धेरै धन्यवाद।
Thank you sir.
हस्, समयको लागि धेरै आभार पनि व्यक्त गरेँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो बोल्ने अवसर दिनुभयो। यहाँहरू मलाई लाग्छ कसैलाई मैले जीवनमा भन्छु, धेरै मान्छेलाई राम्रै हुनुपर्छ भन्ने छैन। यदि हाम्रा कुरा सुनेर एकजना मान्छेको मात्रै जीवन बदल्यो भने हाम्रो जीवन सफल हुन्छ।
एकदम thank you sir.
Thank you so much यहाँलाई।
हस्।